प्राण लिची ड्रिङ्क। प्राण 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 लिची ड्रिङ्क। प्राण लिची ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। प्राण लिची drinks, refresh your feelings.
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा म केही समय अगाडि मैले एउटा प्रस्तुत गरिएको श्री महागुरु भन्ने एउटा पुस्तकको विमोचनको केही फुटेजहरू मसँग कलेक्सनमा थियो र धेरै समयसम्म मैले त्यसलाई रिलिज गर्न पाइरहेको थिएन। केही टेक्निकल प्रब्लमहरू थिए, केही मसँग सम्पूर्ण रूपमा आइपुगेको थिएन। आज श्री महागुरु काल भैरवको कृपाले सम्पूर्ण फुटेजहरू मसँग हात परेको छ र मेरो प्रिय भाइ रमेश कार्कीले त्यसलाई जोडजाड सबै सिँगार पिटार गरेर रेडी गरिदिनु भएको छ र यहाँहरूलाई मेरो यो ऐतिहासिक पुस्तक जसलाई सर्वप्रिय सबैले मन पराउनु भएको छ, काल भैरवमा समर्पित श्री महागुरु पुस्तकको विमोचनको दिनमा भएका विभिन्न खाले गतिविधिहरू, विमोचनका कार्यक्रम कस्तो भएको थियो म यहाँलाई देखाउन गइरहेको छु। पक्कै पनि यहाँलाई भगवान् श्री काल भैरवको कृपा सधैँ लागिरहनुहुन्छ र यहाँले कृपया यो विमोचनको कार्यक्रम अन्तिम समय हेर्नुहुनेछ। अब हामी कार्यक्रम हेर्छौँ।
Susri Media presents Sri Masto Mahesh Rana Show.
Good afternoon. सबभन्दा पहिले आज यो कार्यक्रममा पाल्नुभएका सबै विशिष्ट र सबै प्रमुख अतिथिज्यूहरू भन्न चाहन्छु म, किनभने यो कार्यक्रममा हामीले कसैलाई त्यसै गरी चाहिँ एकदम चिफ गेस्ट भन्ने खालको चाहिँ केही त्यस्तो ट्याग झुन्ड्याइदिएको छैन। सो त्यसैले अलि त्यति गौरव फिल भइरहेको छैन मलाई पनि बोल्दाखेरि। त्यसमाथि झन् आज धेरै पछि जुत्ता खोलेर चाहिँ मोजै मात्र लाएर चाहिँ एमसी गर्न पाइरहेछ। यसले चाहिँ एउटा आफूलाई चाहिँ धरातलमा बसेको चाहिँ महसुस गराइरहेछ। अङ्ग्रेजीमा यसलाई ग्राउन्डिङ भन्छु म, जुन चाहिँ मान्छेको जीवनको लागि चाहिँ साह्रै जरुरी छ। नत्र किनभने हामी धेरै समय चाहिँ उड्नमै व्यस्त हुन्छौँ, कहाँबाट उड्ने के गर्ने भनेर। सो त्यसैले एउटा छुट्टै फिलिङ, एउटा बेग्लै किसिमको अनुभूति र बेग्लै किसिमको कार्यक्रममा यसरी आज तपाईँहरू सामु आउनु पर्दाखेरि म पनि धेरै खुसी छु। स्वागत गर्छु यहाँहरू सबैलाई आज महेश राणाको यो सङ्कलनको सङ्ग्रह, जसलाई महागुरु श्री काल भैरवसँग संवार्ता भनेर चाहिँ महेश राणाज्यूले यसलाई नाम दिनुभएको छ। महेशको धेरै वर्षको प्रयासको फलस्वरूप यो किताब आज तपाईँ हामी समक्ष आइपुगेको छ। महेशसँग दुई चार दिन अगाडि भेट्दाखेरि खोइ त महेश, मैले त किताबै पाएको छैन, म चाहिँ एमसी रे भनेर भनेको थिएँ। त्यसपछि महेशले तुरुन्तै किताब ल्याएर मलाई दियो। अनि त्यसपछि आज बिहान सोधेको थियो, पढिस् भनेर। अनि मैले भने सरी, हामी किताब हेर्नेमा पढ्यौँ, पढ्नेमा पढिनौँ। हेर्न चाहिँ हेरेँ, फोटोहरू हेरेँ, कस्तो राम्रो लाग्यो त्यो ऐतिहासिक फोटोहरू। पढ्ने चिज चाहिँ अब स्कुलदेखि नै नपढाए भएर चाहिँ अलिक गाह्रो, तर हेर्दा हेर्दै त्यही पनि भन्दा भन्दै तर दुई चारवटा पेजले यसरी तान्यो कि त्यसलाई नपढी रहनै सकिनँ। किनभनेदेखि जुन काल भैरवको चर्चा परिचर्चा सँगसँगै प्रताप मल्ल अनि तुलजा भवानी बिचको चाहिँ खेल्ने त्यो पासादेखि लिएर जति कुराहरू समेटेको छ, ती कैयन कुराहरू एउटा ज्ञानको रूपमा पनि प्राप्त भयो। हुन त इतिहासमा पढ्या हो कि प्रताप मल्ल तुलजा भवानीसँग चाहिँ पासा खेल्थे भन्ने कुरालाई लिएर। फेरि यस्तो रमाइलो थियो, त्यो तुलजा भवानीको मन्दिरको पछाडि मेरो घर, म बिहान उठ्ने बित्तिकै तुलजा भवानी चाहिँ ठ्याक्कै अगाडि देखिने। धेरै प्रयास गरेँ तर पासा खेल्न सकिएन। यसो लाग्यो फेरि अलिकति म ग्याम्बलर नभए भएर पनि अलिकति त्यो साइड नजोरिया हो कि जस्तो लाग्यो। र म अहिले के देखिरहेको छु भने त्यसको कनेक्सन चाहिँ अहिले आएर महेश राणाजीको जुन यो महागुरु काल भैरवसँगको जुन संवार्ता, एउटा यो किताबको एउटा फेज पनि छ, जुन मेन फेज छ, त्यो पनि बडा इन्ट्रेस्टिङ छ। जसरी चाहिँ प्रताप मल्लले तुलजा भवानीसँग चाहिँ पाछा खेलेर चाहिँ हामीले खेलेको भन्ने इतिहासमा हामीले जुन पढ्न पायौँ, अब मलाई लाग्छ महेश राणाजीको महागुरुसँगको यो संवार्ता छ, यो पनि अब अर्को 500 वर्षपछि चाहिँ यसै गरी कुनै एमसीले यस्तै ठाउँमा चाहिँ त्यो जमानामा चाहिँ महेश राणाज्यू र काल भैरवसँगको संवार्तामा चाहिँ यस्तो भएको थियो भनेर सायद भन्छन् होला। सो त्यसैले अ कल, एउटा त्यो कल जसलाई चाहिँ एभरेजमा एउटा ठुलो तपस्या, एउटा ठुलो समय दिएर मात्र गर्न सकिन्छ, त्यसैको फलस्वरूप यो किताब चाहिँ आज हामीसँग आएको छ। सो आजको यो शुभारम्भ गर्नु अगाडि त्यो किताबमा भएको धेरै पढ्नुपर्ने चिजहरूमध्ये एउटा त मलाई थाहै थिएन, मैले जहिले पनि ब्रह्मालाई चाहिँ चार मुखे भनेर भन्ठाने होइन रहेछ, वास्तवमा ब्रह्मा चाहिँ पाँच मुखे रहेछ। शिवजीलाई चाहिँ क्रिटिसाइज गरे भएर, शिवजीलाई गाली गरे भएर चाहिँ जुन भैरव त्यही बेला उत्पत्ति भाग हुनुभएको थियो, त्यही भैरवले चाहिँ एउटा टाउको ब्रह्माको काटिदिया रहेछ। त्यसपछि बल्ल आएर चाहिँ ब्रह्मा चार मुखे भएर रहेछ। तपाईँहरूमध्ये कतिजनालाई थाहा छ यो कुरा? मलाई हिजोबाट थाहा भयो, भर्खर थाहा भयो, ठिक छ। सो त्यसैले कतिपय चिजहरूलाई यो सङ्ग्रह गरिएको छ। यस्ता इन्ट्रेस्टिङ कुराहरू धेरै छ, सबै मैले अहिले भन्दै भनेदेखि तपाईँहरूले फेरि के पढ्ने होइन, किनभने पुस्तकलाई हामीले चाहिँ बिक्रीको लागि पनि राखिदिएका थियौँ। ए मैले सब थाहा पाएँ भनेर नकिनेर जानु होला भन्ने पनि पिर छ। सो त्यसैले गर्दाखेरि त्यो अलिकति व्यावसायिक पक्षलाई पनि ध्यानमा राखेर चाहिँ एकदमै पढ्न लायकको किताब छ। म पनि हेर्दा हेर्दै दुई चार पन्ना पढ्न पाएँ। सो त्यसैले त्यही किताबको आज यसलाई चाहिँ म भन्छु लोकार्पण, यसलाई चाहिँ रिलिजिङ सेरेमनी भन्नु अथवा चाहिँ यसलाई चाहिँ उ गर्नु, लोकमा चाहिँ सबको कल्याण हुने गरी यो नलेजलाई हामीसँग सेयर गर्नुको लागि एउटा सङ्ग्रहकर्ताको भूमिकामा महेश राणाले जुन प्रयास गर्नुभएको छ साह्रै राम्रो छ। धेरै चिजहरू छ त्यसभित्र पढ्न लायक चिजहरू।
यो भनेको एउटा सौभाग्य हो। हामीले चाहेर पनि यस्तो चिज पाउँदैनौँ, पैसा खर्च गरेर पनि हामीले पाउन सक्दैनौँ। सौभाग्यवश मलाई डर के लागेको थियो भनेदेखि हामी यहाँ नभएको बेलामा यो कार्यक्रम हुन्छ कि भन्ने डर थियो, तर काल भैरवको इच्छा हामीले यसमा सरिक हुन पायौँ र आज यसरी यो अवसरमा सरिक गराउनु भएकोमा म महेशजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ आजको प्रस्तुति भनेको हामीले हामीलाई चिनाउने, हाम्रो कार्यक्रम प्रस्तुत गर्ने, हाम्रो एक्सपोजरको लागि होइन। हामी यो अनुष्ठानमा, यो यज्ञमा थोरै चरु हो भन्ने हिसाबबाट हामी यहाँ उपस्थित भएका छौँ। र सङ्गीत जसलाई हामी नाद ब्रह्म भन्दछौँ, भगवत प्राप्तिको लागि सङ्गीत एउटा साधना गर्ने एउटा अस्त्र हो, जसको माध्यमबाट पहिला पहिला ऋषि मुनिहरूले साधना गर्थे र मोक्ष प्राप्ति गर्दथे। त्यो हुँदाखेरि सङ्गीत र साधना अथवा सङ्गीत र भगवत भक्ति जोडिएको विषय हो। त्यस क्रममा जब हामी भैरवको नाम लिन्छौँ, भैरवका धेरै प्रकारहरू छन्। जसरी हामीले भैरवलाई उपासना गर्ने विभिन्न नामहरूबाट हामी उपासना गर्छौँ, त्यसरी नै सङ्गीतमा पनि राग रागिनी अथवा भैरव रागका विविध प्रकारहरू छन्। त त्यो सबै छुट्टा छुट्टै यहाँ प्रस्तुत गर्न सम्भव छैन। तर के भने एउटा सिम्बोलिक प्रेजेन्टेसन हाम्रो आज एउटा खालि एउटा हामीले पनि उपासना गर्ने हिसाबबाट हामीले यहाँ प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला यो भैरव भनेको राग कस्तो भने बिहानको समय अथवा कुनै पनि कुराको जो प्रारम्भ हुन्छ त्यसको सूचक हो भैरव भनेको। भैरव त्यसको सूचक हो। त्यसरी नै त्यो सूचकाङ्क आउँदाखेरि एउटा शान्त प्रवृत्तिबाट आउँछ। त्यसपछि त्यसका विभिन्न रूपहरू छन्, रूप पनि छ, उग्र रूप पनि छ। त्यो हुँदाखेरि हामी त्यसलाई हाम्रो सङ्गीतको माध्यमबाट थोरै समयभित्र, म कोसिस गर्छु 10 मिनटमा सक्ने, 15 मिनटको भने माइन्ड नगर्नु होला। फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद र यो अवसरको लागि म महेशजी लगायत सम्पूर्ण आयोजक हाम्रो प्रभातजी सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आउनु सबभन्दा पहिला म सुखद मल्ललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर साहबको यो ग्रुपलाई यस्तो मिठो सुन्न पाइयो, अझ यो बिहान सुन्न पायो भए कति झन् मिठो सुनिन्थ्यो होला। त आउनुहोस् अब यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभेच्छकहरूको एउटा ठुलो जमात महेशजीको पछाडि छ, किनभने महेशले जिन्दगीमा एउटा ठुलो चिज कमाएको चिजहरूको मैले देखाएँ भनेको चाहिँ पिआर। पिआर भन्ने चिज यति जरुरी छ, त्यसलाई म अर्को अर्थमा पिआर भनेको चाहिँ प्रभात रिमाल भनेर भन्छु क्या, तर त्यस्तो होइन, पब्लिक रिलेसन हो। महेशले यति धेरै मान्छे कमाएको छ जुन चाहिँ मलाई लाग्छ त्यो सम्पत्ति कमाउनुभन्दा पनि ठुलो कुरा हो। त्यसैले त्यो मानेमा महेशलाई म अरबपति भन्न भनेर चाहन्छु। त्यसैले आज महेशको सुरुवाती यात्रा कर्पोरेट आइकन जुन कान्तिपुर एफएममा म पनि सँगै हुँदाबाट सुरु भएको, त्यसपछि त्यहाँबाट टेलिभिजनमा आयो, एक दुईवटा टेलिभिजन भएर अहिले एबिसी टेलिभिजन जहाँ स्वयं महेश चाहिँ सीइओ हुनुहुन्छ। एउटा यो यात्राको क्रममा सँगसँगै साइडमा लिएर गएको अर्को यो महागुरुको उसको जुन इन्ट्रेस्ट र जुन एक खालको चाहिँ शोध गर्ने इन्ट्रेस्ट थियो, त्यसले गर्दाखेरि बेला बेलामा हामी हनुमान ढोका जान्थ्यौँ, महेशले बोलाउँथ्यो हामीलाई। यसै गरी काल भैरवको मूर्ति अगाडि पूजा अनुष्ठान हुन्थ्यो। त्यहाँ जाँदाखेरि मलाई आफ्नो बाल्यकाल पनि याद आउँथ्यो। एट the same time मेरो एकजना साथी अहिले अमिस, उहाँ पुजारी पनि हुनुहुन्छ त्यहाँ, हामी सँगै खेले हुर्किया ठाउँमा आज अमिस पुजारी छ, म यसो गयो भने यसो टिका सिका पनि लाउनु पाइन्छ। सो यो क्रममा धेरै चिजहरूको सङ्कलन गरेर निस्केको यो आजको किताबको जुन लोकार्पण हुँदैछ त्यसको बारेमा र विशेष गरी जुन एउटा कम्युनिटी जो काठमाडौँमा बस्छ नेवार कम्युनिटी, नेवार कम्युनिटीमा जुन खालको संस्कार र संस्कृतिलाई माया गर्ने एउटा जुन खालको चाहिँ संस्कार छ फेरि, सो त्यही संस्कारको कारणले गर्दाखेरि पनि कतिपय यस्ता ऐतिहासिक चिजहरू अहिले पनि जीवित छन्। यी चिजहरू किंवदन्ती मात्र नभएर यथार्थमा भएका घटनाहरू नै हुन्। सो त्यसैले गर्दाखेरि ती घटनाहरूको सङ्कलन गर्नमा, तिनलाई जिउँदो राख्नमा नेवार कम्युनिटीले एउटा जुन भूमिका अपनाएको छ त्यसको लागि पनि महेशजीले धेरै एप्रिसिएट गर्नुभएको छ र उहाँले मात्र होइन, मलाई लाग्छ यो सबै हामीले पनि मान्नै पर्छ र यथ्यपरक चिज पनि यही नै हो। त आउनुहोस् अब शुभकामना मन्तव्यको पालो आएको छ। त्यही क्रममा महेश आफू राणा फ्यामिलीसँग रिलेटेड भएको हुनाले एकजना हाम्रो अभिभावक जस्तो दाईलाई महेशले आज मन्तव्यको लागि पनि बोलाउनु भएको छ र उहाँ कर्पोरेट वर्ल्डमा त सबैले चिनिरहेको व्यक्तित्व हुनुहुन्छ, बेला बेला गीत पनि गाउनुहुन्छ, एल्बम पनि निकाल्नुहुन्छ र सक्सेसफुल बिजनेसम्यान पनि हुनुहुन्छ उहाँ। सो त्यसैले एउटा राणा परिवारकै एउटा प्रतिनिधित्व गर्दै महेश राणाले जहिले पनि मेरो दाजु भनेर चाहिँ मलाई भन्नुहुन्छ। म श्री विकास राणाज्यू, उहाँ फिसटेल एयरका चेयरम्यान पनि हुनुहुन्छ। म विकास दाईलाई स्वागत, के अरे म आफ्नो मन्तव्य राखिदिनुको लागि धन्यवाद स्टेजमा निम्त्याउन चाहन्छु।
जय महाकाल। आज भाइ महेश राणाको लिखित सङ्कलित पुस्तक, म यसलाई विशेष पुस्तक भन्न रुचाउँछु, महागुरु काल भैरवसँगको संवार्ताको शुभारम्भ समारोह अथवा विमोचन समारोहमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु। आज यस विशेष समारोहमा मैले हरेक क्षेत्रको विशिष्ट व्यक्तिहरूको सहभागिता पाएँ। यहाँ प्रहरी प्रमुखहरू हुनुहुन्छ, पूर्व प्रहरी प्रमुख हुनुहुन्छ, ब्याङ्कर्सहरू, कलाकार, गायक गायिका, सबै क्षेत्रको विशिष्ट व्यक्तिहरूको समस्थितिमा जुन शुभारम्भ हुन गइरहेछ, यो आफैमा पनि यो पुस्तक अथवा लेखक महेश राणाको सफलताको एउटा सुरुवाती सङ्केत जस्तो मलाई लाग्छ। शुभकामना मन्तव्यको लागि जुन अवसर दिनुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु र आजको समारोहमा जुन विमोचन हुन गइरहेको पुस्तक महागुरु काल भैरवसँगको संवार्ताको लेखक भाइ महेश राणा एउटा लेखक मात्र नभएर एउटा कुशल व्यवस्थापक, कार्यक्रम प्रस्तोता तथा गीतकारको रूपमा स्थापित भइसकेको व्यक्ति हो। विगतमा उहाँले लिपिबद्ध गर्नुभएको एउटा गीत म र मेरो श्रीमती सुषमा राणाले पनि स्वर दिने एउटा शुभ अवसर पाएको थिएँ। त्यसको लागि पनि म महेश भाइलाई धन्यवाद दिन चाहन्छु। र आज यस समारोहमा विमोचन हुन गइरहेको पुस्तक महागुरु अरू पुस्तकभन्दा एउटा पृथक पुस्तकको रूपमा मैले पाएको छु। धार्मिक तथा आध्यात्मिक पक्षहरूलाई समेटेर लिपिबद्ध गरिएको यस पुस्तकले नयाँ पुस्तामाझ धार्मिक तथा आध्यात्मिक पक्षको विविध ज्ञान हासिल गर्न मद्दत मिल्नेमा पनि मैले विश्वास लिएको छु। यस किताबमा लेखिएका वा सङ्कलन गरिएका विषयवस्तुहरू लेखकको अथक परिश्रम, गहन अध्ययन र विज्ञहरूसँगको विचार परामर्श आफैमा पनि ठुलो चुनौती थियो जस्तो लाग्छ मलाई। तापनि लेखकले एउटा सहजताका साथ सम्पन्न गरी आजको प्रस्तुति महागुरु श्री काल भैरवसँग संवार्ता सफलता साथ विमोचन हुन गइरहेकोमा पनि म शुभकामना दिन चाहन्छु। हिन्दू धर्मशास्त्र एउटा धर्मशास्त्र मात्र नभएर विज्ञान, चिन्तन र जीवन पद्धति समेत हो भनेर जुन बुझाउन कोसिस गर्नुभएको छ लेखकले, यसले केही हदसम्म पाठकलाई यो आध्यात्मिक उमा चाहिँ केही हदसम्म यसले चाहिँ ज्ञान दिलाउनेछ भन्नेमा पनि मैले विश्वास लिएको छु। यस पुस्तकले महेश राणालाई एक कुशल र पृथक लेखकको रूपमा स्थापित गर्नेछ भन्नेमा पनि मैले विश्वास लिएको छु र आउने दिनहरूमा उहाँको लेखन अरू परिष्कृत र फराकिलो क्षितिजमा जानेछ भन्ने पनि मैले विश्वास लिएको छु। उहाँको अध्ययन र लेखनले निरन्तरता पाइरहोस् भन्ने शुभकामना र साथै पुस्तक महागुरुको पूर्ण सफलताको लागि कामना गर्दछु। जय कालभैरव। Thank you.
Pinnacle publication, जसबाट चाहिँ यो किताबलाई चाहिँ निकालिएको छ, को तर्फबाट श्री धनीराम ओलीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
आजको यस पुस्तक शुभारम्भ समारोहका प्रमुख अतिथि महागुरु आफै हुनुहुन्छ र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै हाम्रो संस्था पुस्तक प्रकाशनको संस्था पिनाकल पब्लिकेसन पराली परिवारको तर्फबाट पनि स्वागत गर्न गइरहेका छौँ। 2059 सालदेखि हामीले लोकसेवा आयोग र लोकसेवा आयोगका पुस्तकहरू लोकसेवा आयोग र विभिन्न आयोगका पुस्तकहरू निकाल्दै 2064 सालबाट कलेज लेभलका पुस्तकहरू निकाल्दै आएको यस पिनाकल पब्लिकेसनले आज एक प्रकार एउटा पृथक पुस्तक हामीले आज हजुरको माझमा विमोचन गरिरहेका छौँ। अझ विशेष गरी यस पुस्तकका हाम्रो भाषामा हामी लेखक, सङ्कलक, सङ्कलन भन्न बानी परेका प्रकाशकहरू महेश राणाज्यूले म यो पुस्तकको लेखक होइन, म त प्रस्तुतकर्ता भनिदिनु होला भन्नुभएको छ। त्यसकारण प्रस्तुतकर्ता महेश राणाज्यूले जुन हामीलाई यस पुस्तक प्रकाशन गर्ने अवसर दिनुभयो, यसमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस पुस्तक प्रकाशन गर्ने सिलसिलामा हुन त महेश राणाज्यूसँग मेरो पहिलेदेखि चिनजान भए पनि यो पुस्तकका बारेमा मैले त्यति बेला मात्रै थाहा पाएँ जुन बेला उहाँले लगभग तयारी गरिसक्नु भएको रहेछ। तयारी भइरहँदा उहाँले मसँग कुरा गर्नुभयो, मैले सरस्वती कुरा सुन्दा नै मलाई अत्यन्तै खुसी लाग्यो, किनकि हामीले यस्तो प्रकारको पुस्तकहरू निकालेकै थिएनौँ। हामी बढी जागिर खुवाउने आयोगसँग सम्बन्धित बुक र एकाडेमिक क्वालिफिकेसन हासिल गर्ने जुन पाठ्य पुस्तकहरू मात्रै निकालिरहेको हाम्रो पिनाकल प्रकाशनले महागुरु काल भैरवको पुस्तक निकाल्न पाउँदा हामी त्यसै पनि खुसी थियौँ। उहाँको प्रस्तावलाई हामी त्यसै पनि स्वीकार गरेका थियौँ। त्यसमा पनि उहाँसँग मैले केही कुराहरू राखेँ, एकचोटि पाण्डुलिपि हेरौँ र पाण्डुलिपि हेर्दै जाँदा मैले त्यसभित्र महागुरु पुस्तकभित्र 9वटा उपशीर्षकहरू छ। जुन उपशीर्षकहरू मैले पाना पल्टाउँदै गएँ, केही कुराहरू म साधक नभएको हिसाबले पनि हुनसक्छ, केही शीर्षकहरूमा मैले केही अप्ठ्यारो शब्दहरू म आफूले बुझ्न अलि असजिलो लाग्यो र मैले उहाँलाई अनुरोध गरेँ। हामीले पुस्तकहरू दिने भनेको, पुस्तकहरू हामीले बजारमा पठाउने भनेको सकभर सम्पूर्ण आम पाठकहरूले बुझ्ने खालको भइदिए हुन्थ्यो। हाम्रो चाहना प्रकाशकहरूको यो रहन्छ, किनकि पुस्तकका प्रकारहरू विभिन्न खालका हुन सक्छन्, कुनै कुनै एका अर्को पाटोको ज्ञान दिने हुन सक्छन्, कुनै अर्को पाटोको ज्ञान दिने हुन सक्छन्, तर सबै धेरैजसो पाठकले बुझ्ने खालको भइदिए हुन्थ्यो। साधकहरूले मात्रै होइन, सम्पूर्ण बुझ्ने खालको शब्दहरू छनौट गरिदिनुहोस् भने मेरो आग्रहलाई उहाँले केही कुराहरू स्वीकार गरिदिनु भयो र केही चिजहरू जुन चिजहरू मोडिँदाखेरि त्यसको अर्थ नै अर्को लाग्छ, त्यसकारण पनि सबै चिजहरू मेरो आग्रह अनुसार पनि परिवर्तन हुन सकेन। पल्टाउँदै जाँदा एउटा शीर्षक यस्तो भेटेँ मैले, महागुरुसँगको संवार्ता, जुन पुस्तकको नाम पनि त्यही शीर्षकबाट रहेको छ। त्यो पढिरहँदा त मलाई यस्तो खुसी लाग्यो कि यो पुस्तक सम्पूर्ण पाठकवृन्दहरूलाई अत्यन्तै सजिलो र बुझ्न सजिलो चिज छ। त्यो पढ्नुभयो भने तपाईँहरू पुस्तकहरू बाहिर छ, पढ्नुभयो भने तपाईँहरू आफै पनि थाहा पाउनुहुनेछ। हाम्रो जीवन के हो, हामीले जिरहेको जीवन र जगतका बारेमा उहाँले निकै मिठो र सरल ढङ्गले र निकै कलात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। त्यो भनिरहँदा उहाँले अनि त्यो पढ्दै गएँ, म पढ्दै गएँ, अत्यन्तै रुचि लाग्यो र मैले उहाँलाई अर्को आग्रह गरेँ, यति मिठो चिज किन यति थोरै दिनु, जब पढिरहँदा मलाई निकै थोरै पो लाग्यो। अनि उहाँलाई भने यसलाई अझ लम्ब्याइदिनु न, जति पढ्यो उति पढौँ पढौँ मलाई लाग्न थाल्यो त। अनि उहाँले भन्नुभयो यो मैले लेखेको होइन, गुरुको आदेशमा म बाहिर निस्किसकेँ, यो चिज अब थप्न सम्भव छैन। अनि मलाई त झन् अनौठो लाग्न थाल्यो। हामी त लेखकले लेखिएका किताबहरू छाप्न बानी परेको, सिलेबसले दिएका किताब के अरे सिलेबस अनुसार त्यो किताब छाप्न बानी परेको, यो सिलेबस अनुसार यहाँनिर पुगेन है भन्छौँ लेखकलाई, यहाँनिर थपिदिनुहोस् भनेर बानी परेको, उहाँलाई यो थप्नुहोस् भन्दा त सम्भव छैन भनिदिनु, किन भन्दा त्यो मैले लेखेको होइन, यो त महागुरुसँग गरेको कुराकानीमा आधारित कुराहरू हो, यो सबै बेला कुरा गर्न सम्भव पनि छैन, यो चिजबाट त म बाहिर आइसकेँ। अनि मलाई लाग्यो यो त पूजाको पञ्चामृत पो रहेछ त। पञ्चामृत अत्यन्तै मिठो हुन्छ तर थोरै खान पाइन्छ, त्यो धेरै दिँदा पनि दिनुहुन्न। र त्यो पञ्चामृत कुनै पनि पूजा कार्यक्रमहरू प्रसादहरू धेरै हुन्छ, तर पञ्चामृत जहाँसम्म लाग्छ जस्तो सुकै रोगी बिरामी जसले पनि खान मिल्ने चिज। र त्यस्तै शीर्षक छ यो शीर्षक महागुरुसँगको संवार्ता, सबैले बुझ्न सकिनेछ र त्यसबाट धेरै ज्ञान हासिल गर्न सकिने खालको पुस्तक छ। यो पुस्तक पढेर हामीले धेरै ज्ञानहरू लिन सक्ने देखिरहेका छौँ र यो पुस्तक प्रकाशन गर्न जुन हामीलाई अवसर दिनुभयो यसमा फेरि पनि हाम्रो प्रस्तुतकर्ता महेश राणाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस पुस्तक तयारी गर्ने क्रममा हाम्रा केही टिम छ, अघि हामीले पनि स्वागत गरिसक्यौँ हाम्रो पिनाकल पब्लिकेसन परिवार। त्यसको साथसाथै यसमा केही अझ पनि केही सुधारशुद्धिहरू त्यसभित्र भएका कुराहरूलाई सुधार गरिदिनु हुने हाम्रा शिव तिमिल्सिना त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक हुनुहुन्छ, अहिले हाम्रै माझमा हुनुहुन्छ। उहाँहरूलाई एकपटक उठेर पनि परिचयका लागि शिवप्रसाद तिमिल्सिना हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पुस्तक तयारी गर्ने क्रममा लेआउट सेटिङ गरिदिनु भने हाम्रा अहोरात्र खटेर शान्ति महर्जन, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुस्तक तयारी भइसकेपछि मुख्य कुरो अब यसमा त हामीले कभर हेरेर पनि थाहा पाइसक्नु भएको छ, महागुरुकै हामीले लोगोहरू फोटोसहितको हामीले हालेका छौँ। सुमन अधिकारीज्यू हुनुहुन्छ जसले यो कभर डिजाइनमा साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पुस्तकका प्रस्तुतकर्ता हाम्रा महेश राणाज्यूलाई मैले एउटा आग्रह पनि गर्दछु। उहाँले पुस्तक, हामी त पुस्तक विमोचन भन्न बानी परेका मान्छे, पुस्तक शुभारम्भ भन्नुभएको छ, पुस्तक शुभारम्भ भएको छ। कभरमा पनि उहाँले एउटा दियो बलिरहेको दियो हाल्न लगाउनु भएको छ। यो दियोमा तेल थपिरहनुहुनेछ, त्यो दियोको तेल दियो निभ्न दिनुहुने छैन। र यो दियो बलिरहँदा विभिन्न समयमा यस्तै प्रकारका पुस्तकहरू प्रस्तुत गर्ने अवसर हामीलाई दिइरहनुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद।
जे लेख्यो त्यही लेखियो, जे पस्कियो त्यही नै हो। महागुरुले जहाँसम्म लेख्यो भने त्यतिसम्म मात्र लेखकले सङ्कलन गरे अथवा के हो, पञ्चामृत जस्तै हो। र त्यसैले म पुस्तक तथा लेखकको बारेमा संक्षिप्त परिचर्चा र चर्चा गरिदिनका लागि म श्री शेखर खरेलज्यूलाई म निम्त्याउन चाहन्छु।
छैन, मलाई साहित्यसँग जोडेका कुराहरूमा, पुस्तकहरूमा, अरू कार्यक्रममा बोलाइएको थियो भन्दा अगाडि मैले यस्तो कार्यक्रम यस अगाडि बोलेको छैन। जब महेशले मलाई यो महागुरु काल भैरवको पुस्तक शुभारम्भ समारोहमा बोल्नलाई भने मलाई अचम्म लाग्यो, अब के बोल्ने होला। अनि मलाई लागेको कस्तो भनेदेखि म आफ्नो अनुभूतिहरू आफूलाई पुस्तकले आफूमाथि राखेको प्रभावको बारेमा बोल्छु भन्ने जस्तो लाग्यो मलाई। किनभनेदेखि कोही पनि मान्छेले आएर तिमीले सूर्यको बारेमा बोल्नुपर्छ भन्यो भने कति गाह्रो होला। खगोलशास्त्रीले सूर्यको बारेमा अर्कै किसिमले विशद व्याख्या गर्लान्, आध्यात्मवादीहरूले अर्कै किसिमले गर्लान्, तर म जस्तो मान्छेले सूर्यको बारेमा बोल्दाखेरि आफूले अनुभूत गरेको कुराहरू, आफूमाथि परेको प्रभावको बारेमा कुरा गर्ने हो। म सायद आज यसरी बोल्नेछु। र यस्तो विशद पुस्तक आज शुभारम्भ भएको उपलक्ष्यमा आफूले बोल्दाखेरि कुनै अपव्याख्या होला कि भन्ने कुरामा सचेत रहिकन म आफ्नो कुरा राख्नेछु। र प्रभातले भने जस्तै अलिकति यसको प्रस्तुतकर्ता लेखक नहुनु भनेर अघि ओलीजीले भन्नुभयो। प्रस्तुतकर्ताको बारेमा अलिकति बोल्ने, अलिकति पुस्तकको बारेमा बोल्ने भन्ने कुरा भइरहेछ। प्रस्तुतकर्ता त मलाई अचम्म रोचक लागिरहेछ, किनभनेदेखि महेशसँगको मेरो चिनापर्ची धेरै पछाडि, आफ्नो जीवनकालमा धेरै पछाडि भयो। जस्तै मान्छेको जीवनकालका विभिन्न अवस्था हुन्छ। सानो हामी जसलाई भेट्छौँ, जो सङ्गतमा आउँछन्, हामी त भनेर सम्बोधन गर्छौँ, त्यसपछि हामी तिमीमा उक्लिन्छौँ। अब अहिले उमेरमा आएपछि हामीले त तिमी भन्ने मान्छे पाउँदै पाउँदैन, तपाईँ हजुर भन्नुपर्छ। मैले महेशलाई तपाईँ भन्ने बेलामा चिनेको होला, धेरै पछाडि चिनेको महेशलाई। तर जब हामीले एकअर्कालाई चिन्यौँ र कुराकानी हुँदाखेरि त्यो तपाईँ फेरि तिमीमा झऱ्यो, त्यसपछि हामीले तिमी भन्न थाल्यौँ। त्यस कारणले ढिलो चिने पनि मलाई के लाग्यो भनेदेखि हाम्रो सम्बन्धको कुनै एउटा यसको पृष्ठभूमि हुनुपर्छ। त्यस कारणले चाहिँ हामीलाई बडो सहज भएको छ, हामीले तपाईँ भन्नु परेन, असाध्यै सजिलो भयो। मलाई महेशलाई भेट्दाखेरि लाग्दैन कि पछाडिको खण्डमा चिनेको मान्छे जस्तो लाग्दैन, धेरै पुरानो साथी भन्ने कुरा अनुभूत हुन्छ। र यो पुस्तकको म पढ्दै गएँ। एकचोटि अगाडि महेशले मलाई यो पुस्तकमा यसका केही सुधासुतीहरू, यसमा केही लागेका कुराहरूमा तिम्रो फिडब्याक भनेर मलाई टेक्स्ट पठाएको थियो, मैले पढेँ। त्यहाँ सच्याउने कुरा धेरै गाह्रो थियो, किनकि त्यहाँ महागुरुको सँग संवार्ता थियो, त्यसमा मैले आफ्नो कुराहरू राख्न मिल्दैन। मैले भाषाको कुराहरू र अलिकति प्रस्तुति कुराहरूमा धेरै धेरै कुरा भन्न सकिनँ। धेरै कुरा आओस् भन्ने खालको मेरो पनि इच्छा थियो, तर धेरै कुराहरू आएको पनि छ, तर त्यसमा मेरो बसमा केही पनि थिएन। र पुस्तक पढ्दै जाँदाखेरि कस्तो अनुभूति भयो भनेदेखि अब यो पुस्तकमा जस्तो तपाईँहरू धेरैजना हुनुहुन्छ जसलाई महेशले संवाद गरेको छ, उसको कार्यक्रममा संवाद गरेको छ, तपाईँलाई मञ्चस्थ गरेर उसले संवाद गर्छ, कुराकानी हुन्छ, दुवैजना फिजिकल्ली दुईजनाको भौतिक उपस्थितिमा कुरा हुन्छ। तर यो पुस्तकमा महागुरुसँग संवार्ता छ, दुईजनाको बिचमा कन्भर्सेसन कुराकानी छ, जो कुराकानी स्वयं एकजना जसले प्रत्युत्तर दिनुभएको छ उहाँ काल भैरव, स्वयं काल भैरव हुनुहुन्छ। हामीहरूले अनुभूत गर्ने कुराहरू छ। त्यस कारणले उनले जसरी यो मञ्चमा अथवा यो टेलिभिजनको पर्दामा हामीलाई उतारे जस्तो काल भैरव उतार्न सहिलो छैन, सम्भव छैन, कलियुगमा सम्भव छैन। हुन त कलियुगमा काल भैरवलाई सपनामा देखेपछि प्रताप मल्लले तन्त्रको सहायताले रानीवनदेखिबाट हनबाट ढोकासम्म हिँडाएर ल्याएको भन्ने पनि छ, त्यो कलियुगकै कुरा हो। तर अहिलेको हामी भएको युगमा त्यो सम्भव छैन। र यस्तो खालको संवाद कसरी हुन्छ भन्ने कुराहरूमा मलाई बडो रुचि लाग्यो। अनि मैले पढेको पनि थिएँ संवादहरू कसरी हुन्छन्, हामी कुराकानीले संवाद गर्छौँ, माध्यमले संवाद गर्छौँ। अहिले तपाईँहरूसँग म माइकले बोलिरहेको छु, माध्यमले कुरा गरिरहेको छौँ। र यस्तो संवादहरू हुँदो रहेछ, त्यसलाई चाहिँ नि साइकिक कम्युनिकेसन भन्दो रहेछ। त्यो दिमागबाट, मस्तिष्कबाट भाषा नभएर, शब्द नभएर अनुभूत गरेर कुराकानी हुँदो रहेछ, जसले विज्ञानले पनि अहिले मानेको छ। पहिला के रहेछ भनेदेखि श्रीमद् भगवद् गीतामा जुन हामीले पढ्छौँ, गीतामा श्रीकृष्ण र अर्जुनको बिचको कुराकानी पनि साइकिक कम्युनिकेसन रहेछ, दुईजनाको बिचमा कम्युनिकेसन भइरहेछ। युद्ध आरम्भ हुन गइरहेको छ, युद्धको बिच भागमा श्रीकृष्ण र अर्जुनको बिचमा कुराकानी भइरहेछ, त्यो अरूले सुनेका छैनन्। एकजनाले देखेको छ, दिव्य दृष्टि पाएको सञ्जयले देखेको छ, उनले धृतराष्ट्रले रिले गरिरहेको छ, अहिलेको लाइभ टेलिकास्ट जस्तो त्यो गरिरहेछन्, किन उसलाई त्यो खालको क्षमता थियो, त्यो उहाँले वरदान पाएको थियो। दुईजनाको बिचमा त्यो साइकिक कम्युनिकेसन, जसलाई टेलिप्याथिक कम्युनिकेसन पनि भन्छन्, अनि धेरै संसारका विशिष्ट विश्वविद्यालयले यसमा अनुसन्धान पनि गरिरहेको छ। त्यो खालको महेश र महागुरुको बिचमा यो साइकिक कम्युनिकेसन भएको छ। त्यो साइकिक कम्युनिकेसन सहिलो छैन, किनकि त्यो भक्त र ईश्वरको प्रभुको बिचमा हुने कम्युनिकेसन, त्यो साधनाले गर्ने कम्युनिकेसन, त्यो साइकिक कम्युनिकेसनको परिणाम आज हामीले पुस्तकको रूपमा पाउँछौँ, जसलाई महेशले उतारेको छ। मलाई पुस्तक असाध्यै रोचक लाग्यो, पढेँ पनि यसरी पनि मैले। र यो प्रश्नोत्तर सुरु हुन्छ, धेरै कुरा प्रश्नोत्तर सुरु भएपछि अनि महेशको प्रश्न छ, त्यो जिज्ञासुको प्रश्न छ, असाध्यै सरल अबोध प्रश्नहरू छन्। तन्त्र भने के हो प्रभु, ध्यान भने के हो प्रभु, धेरै कुरा जीवनका धेरै उल्झनहरूको बारेमा उसले प्रश्न गर्छन्, त्यसलाई महागुरुले सुल्झाउनुहुन्छ। मलाई रमाइलो लागेको, तिमीले सुरु गर्छौ तन्त्रबाट, तन्त्र तान्नु भनेर कालभैरव, श्री कालभैरवले भन्नुहुन्छ। त्यसले चाहिँ नि त्यो तान्ने एउटा योग हो, कर्मयोग हो, जसले चाहिँ क्रियाशील बनाएर तान्छ र त्यसलाई आध्यात्मतिर तान्छ भन्ने कुरा हो। त्यसमा त्यो तानेर त्यसलाई र त्यो तान्दै गएपछि के कुराहरूमा मान्छेलाई सहिलो पार्छ भन्दाखेरि जीवनका उल्झनहरू, तगाराहरू, अप्ठ्याराहरू, भयहरू, त्यो जब भयको कुरा आउँछ र जब मैले काल भैरवलाई किन शिवको अंश, किन हामी भयबाट मुक्तिको लागि भैरवको जान्छौँ भन्ने कुराको मैले उत्तर पाएँ। म त्यो कन्भर्सेसन पढे पछाडि के हुँदो रहेछ भनेदेखि मैले मेरो आफ्नो यो मौलिक व्याख्या होइन, मैले पढेको छु विद्वानहरूबाट। हामीहरूमा भयले असाध्यै राज गर्छ, हामी डराउँछौँ। हामी केबाट डराउँछौँ भन्दाखेरि हामी किन शिव मान्छौँ, किन शिवको शरणमा जान्छौँ भन्दाखेरि डराउँछौँ भन्दाखेरि हामीलाई के कुराहरूबाट डर छ? जस्तो हामीहरू मृत्युबाट डराउँछौँ, सर्पबाट डर लाग्छ, बिखबाट डर लाग्छ, त्यसपछि आगोबाट डर लाग्छ, भूत पिशाचबाट डर लाग्छ। यी डर लाग्ने कुराहरूले सबै कोसँग त शिवसँग छ। त्यो डराउने कुराहरू जो हामीले भयभीत हुन्छौँ त्यो शिवसँग छ। शिवको अंश भैरवमा हेर्नुभयो भने त्यो डराउने कुराहरू छ। तर जब तपाईँ शिवको उपासना गर्नुहुन्छ तपाईँ डरहरूबाट भयहरूबाट मुक्त हुनुहुन्छ, तपाईँलाई त्यस्ता डरहरू लाग्दैनन्। त्यस कारणले त्यो डरहरूबाट भयबाट मुक्त हुनको लागि पनि शिव उपासना, त्यसपछि आएर कालभैरवको उपासनाको लागि चाहिँ डरबाट मुक्त गरेर फ्री गर्ने, एकदम लिबरेट गर्ने कुराहरूमा जुन भनेको कुरा मलाई ज्यादै चित्तबुद्धो लाग्दैन, मैले उत्तर पनि पाएँ। त्यसपछि आएर ध्यानको कुरा छ। ध्यानको कुरामा म ध्यान गर्दिनँ, मलाई त्यति अलिकति कन्सन्ट्रेसन पनि हुँदैन, तर ध्यान बिना केही पनि हुँदैन भनेको छ, प्रयास गरौँला। र ध्यानको कुराबाट पनि मनमा भएका कुराहरूमा जस्तो हामीहरूको के छ भनेदेखि हामी सबैजना मान्छेहरू बाहिर हेर्छौँ, आउटवर्डले हेर्छौँ। ध्यानको बाटो भनेको इनवार्ड हो, जो महेशहरूलाई बढी थाहा होला जसले साधना गर्छ, इनवार्ड हो, त्यो आफूसँगको साक्षात्कार हो। यो ध्यानको बाटोबाट धेरै कुराहरू आफैभित्रको इनवार्ड कुराहरूलाई खोतल्न सकिन्छ भनेर हामीले मात्र होइन, धेरै ठुलो चाहिँ नि यो मनोविश्लेषकहरू, कार्ल गुस्ताव युङ मलाई असाध्यै मनपर्छ, उनीहरूले जर्मन साइन्टिस्टहरूले धेरैले भनेका छन् कि यो इनवार्ड हाम्रो जर्नी हो, यसबाट चाहिँ हामीहरू के भन्छ अवेकन, यसले हामीलाई जागृत गर्छ भनेर, यो जागृत गरेरै यो जागृत रूप भनेर उसले लेखेको छ। त्यो जागृत भएर, ध्यानबाट जागृत भएर गरेको संवाद हो। मलाई ज्यादै यो कुराको उत्तर पनि पाएँ। त्यस्ता धेरै धेरै कुराहरू छन् यो पुस्तकमा, धेरै धेरै कुराहरू छन्, उनले सोध्दै जान्छन्, महागुरु कालभैरव त्यसको प्रत्युत्तर दिनुहुन्छ। अत्यन्त सरल, क्लासिफाइड, एकदम मजाको विस्तृत कम्प्रिहेन्सिभ कुराकानी छ। त्यो कुराकानीहरू जब हामी पढ्छौँ त्यसलाई व्याख्या नै चाहिँदैन, प्रष्ट बुझिन्छ, क्रिस्टल क्लियर छ कि उहाँले के भन्नुभयो भनेर। सम्बोधन पनि बडो मजा छ। महेश प्यारे कालभैरवले भन्नुहुन्छ, ए तिमीलाई प्यारे भन्दा मलाई आनन्द आइरहेको छ, बडो बाबु सुन बाबु, कति रमाइलोसँग त्यो सरल किसिमले। किन हामीले पढेका धेरै कुराहरूमा व्याख्या चाहिन्छ, हामी व्याख्या गरेपछि अनि व्याख्याकारका कुराहरूलाई सुनेर नै हामीले एउटा धारणा बनाउँछौँ, तर यसमा व्याख्याको आवश्यकता पर्दैन। असाध्यै सरल भाषा, अहिले चलेका भाषा, त्यसमा क्लिष्टता केही पनि छैन। त्यसमा राखेर श्री महागुरुले धेरै कुराहरू भन्दै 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 जानुहुन्छ र कुराहरू हामीले त्यसबाट पाउँछौँ। र यस्तो कुराहरू मैले जब पढ्दै गएपछि मलाई पनि तृप्त भएन, उहाँ ओलीजीले भन्नुभयो तृप्त भएन, धेरै कुराहरूमा अझ धेरै व्याख्याहरू, अझ धेरै जिज्ञासाहरू भए हामीले धेरै कुराहरू पाउँथ्यौँ भन्ने कुरा लाग्छ। र अहिलेका धेरै महेशका जिज्ञासाहरू हामी धेरैले चाहिँ अहिले अनुभूत गरेका हाम्रा उल्झनका, हाम्रा समस्याहरूका, हाम्रा तगाराहरूका, हाम्रा भयहरूका को कुराहरू छन् जसको बारेमा त्यहाँ उत्तर दिइएको छ। र धेरै पुस्तकहरूको एउटा प्रयोजन हुन्छ, किन पुस्तक लेखिन्छन्, सायद त्यो ग्रन्थ होस्, साहित्यको ग्रन्थ हुन्, नन फिक्सन होस्, सबै कुरामा त्यसको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य भएर पुस्तक पढिन्छ। र मैले पुस्तक पढेपछि पनि धेरै कुराहरू के रहेछ त्यो पुस्तक भन्दाखेरि, हुन त यो पुस्तकको एउटा खण्ड चाहिँ नि महागुरुसँगको संवार्ता हो, कुराकानी हो। सँगसँगै यसका अनुष्ठानका कुराहरू, तन्त्रका कुराहरू, यसका स्रोतहरू, त्यसका व्याख्याहरू उहाँले गर्नुभएको छ, महेशले गरेका छन्। र त्यसमा धेरै कुराहरू हामीले कसरी अनुष्ठान गर्ने र अरू कुराहरू के के छन्, सारा कुराहरूको त्यसमा यो पुस्तकले हुँदाखेरि सहयोगी हुन्छ। जस्तै भगवद् गीताको बारेमा भनिन्छ नि, भगवद् गीताकोमा के कुरा छैन भन्ने प्रश्न आउँछ, किनकि धेरै पुस्तकहरूको आफ्नो क्यारेक्टर हुन्छ। जस्तै कि उपनिषद र वेद भनेको चाहिँ नि यो कस्तो ज्ञान योगको लागि ज्ञानका अथाह भण्डार छ। कुनै पुस्तकमा भक्ति योग छ, कुनै पुस्तकमा कर्मयोग छ, कुनै पुस्तकमा राजयोग छ। जसरी गीतामा राजयोग, भक्तियोग, कर्मयोग, ज्ञानयोग सबै भएको जस्तो यो कुराकानी संवार्ता पनि सबै कुराहरू छ, मान्छेका सबै उल्झनहरू छन्। तर त्यो सँगसँगै अर्को रमाइलो लाग्ने कुरा र पुस्तकले साँच्चीकै ठुलो हामीलाई मद्दत गर्ने कुराहरू हिजो आज हामीहरूले भन्न थालेका छौँ अनि हामीले ज्यादै उल्झनमा छौँ। हामीलाई सेल्फ हेल्प बुक चाहिन्छ हामीलाई, किनभनेदेखि त्यो सेल्फ हेल्प बुक भएन भने हामीले कसरी हाम्रो दुविधाहरू, हाम्रो उल्झनहरूबाट कसरी पार गर्ने भनेर धेरै किताबहरू आज हिजो आज धेरै बिक्ने किताबहरू पनि दीपक चोपडाका, शिव खेराका धेरै किताबहरू हामी पढ्छौँ, किनकि हामीलाई त्यस्तो पुस्तक चाहिएको जसले हामीलाई मार्गनिर्देश गरोस्। र अहिलेको बेलामा पनि यो पुस्तक जुन यो महागुरु छ, यसमा धेरै कुराहरूमा हामीले उत्तर पाउँछौँ। यो हामीलाई सेल्फ हेल्प बुक पनि हो, यसमा धेरै टिप्सहरू छन्। एउटा भौतिकतावादी मान्छे कसरी आध्यात्मवादी मान्छे हुनसक्छ, त्यो टिप्सहरू छ। धेरै अगाडि मैले यो हाम्रो पहिला यो काठमाडौँ महानगरपालिकाका मेयर केशव स्थापित, उहाँ सेवानिवृत्त भएपछि एउटा मेरो साथी हाम्रो कार्टुनिस्ट रबिन सामीले एउटा कार्टुन बनाएको थियो। उहाँले भैरव नाच गर्न थाल्नुभएछ। अनि पहिले अहिले लेखाएको थियो। पहिले चाहिँ के थियो भनेदेखि ऊ चाहिँ कार्ल मार्क्सको अगाडि नमस्ते गरिरहेको थियो, अहिले चाहिँ काल भैरवको अगाडि नमस्ते गरिरहेको। त्यस कारण त्यो भौतिकवाद र आध्यात्मवादको जुन खालको यात्रा छ, त्यो जो हिजो कार्ल मार्क्स मान्थे आज कसरी काल भैरवमा आइरहेछ भन्ने खालको सेतु पनि यो किताब हो। किनकि तिमी भौतिकवादी भएर मात्र पुग्दैन, तिमी आध्यात्मवादी हुनुपर्छ र मार्ग यो हो, तिम्रो सिफ्ट भइरहेछ त्यहाँबाट भन्ने कुरा लाग्छ। हुन पनि अहिलेको समाज पनि एउटा कार्ल मार्क्सतिर मान्ने, एउटा काल भैरवतिर मान्नेमा विभाजित भइरहेछ। त्यस कारणले त्यसलाई जोड्नु परेको छ कि त्यो भौतिक र आध्यात्म दुवै कुरा मिलेर, किनकि भौतिक कुरालाई पनि यसलाई नामन्जुर गरेको छैन। महेशको कुरामा उसले पनि सोधेको छ, मान्छेलाई सम्पत्ति किन चाहियो, मिन्स किन चाहियो, टुल किन चाहियो भन्ने कुरामा गुरुले नकार्नु भएको छैन। टुलहरू चाहियो, तिमीलाई चाहिन्छ, त्यसले तिमीलाई समर्थ बनाउँछ, चाहिन्छ भन्ने कुरामा उहाँले धनको बारेमा, गरिब र धनीको बिचका मानसिकताको बारेमा उहाँले पनि कुरा गर्नुभएको छ र भन्नुभएको छ यो त वैश्य युग हो, यो त कलियुग मात्र होइन, तिमीलाई टुल चाहिन्छ भन्ने कुरा चाहिँ टुललाई नकारेको। त्यस कारण चाहिँ नि त्यो भौतिकताको साथसाथै आध्यात्मिकता चाहिन्छ र त्यसलाई सेतु बनाउनुपर्छ भन्ने कुरामा महेशले राम्ररी व्याख्या गरेका छन् र यो किताबले यसको बारेमा उत्तर दिएको छ। र रमाइलो लाग्छ। अघि पनि उसले प्रभातले भनेको कुरा पनि लौ अब अलिकति महेशको बारेमा पनि कुरा गरौँ भन्दाखेरि अचम्म लाग्ने, सुरुमा महेशले चिन्दाखेरि म यो साधक भनेर चिनेको थिएन, मलाई थाहा नै थिएन। एकदम स्मार्ट खालको मान्छे, प्रोग्राम चलाउने, पहिला कम्फू कराते के के खेल्ने मान्छे, अलिकति खेलाडी, बलिष्ठ, एकदम रोबस्ट खालको मान्छे, यस्तै खालको मान्छे होला, चाहिँ नि मिडियामा भएको, राम्रो पिआर भएको मान्छे, एकदम फुर्तिलो चल्ने, ह्यान्डसम बनेर हिँड्ने खालको मान्छे, यो खालको मान्छे कलाकार हो कि नेता हो कि अभिनेता हो कि भन्ने जस्तो लाग्थ्यो। बिस्तारै साधक भएको कुरा थाहा पाएँ मैले, धेरै पछाडि थाहा पाएँ। र ऊ कस्तो मान्छे रहेछ भने ऊ त कर्पोरेट योगी रहेछ। योगी पनि कस्तो कर्पोरेट योगी, अब त्यो पहिलाको बेलाको योगी होइन, ऊ पनि वैश्य योगी योगी हो, जसले योग भनेकै जोड्नु हो। हाम्रो महेश पनि कर्पोरेट योगी हो। उसले हामी सबैजनालाई छोएर श्री महागुरु काल भैरवसँग जोडिदिएको छ र हाम्रो बाटो सहज बनाएको छ। सहजकर्ता हुनुपर्छ, सहजकर्ता महेश हो। यसलाई साहित्यको रूपमा जब यो मुद्रण भएको साहित्यको रूपमा मान्दाखेरि पनि यो त नयाँ न्यारेटिभ हो। कस्तो भनेदेखि त्यसको न्यारेटर एउटा कम्युनिकेटर महेशले महागुरुसँग संवाद गरेर संवाद आएको छ, तर एउटा नयाँ फर्मेटमा आएको छ। त्यो आफैमै अद्भुत छ, किनभनेदेखि मान्छेले लिएर गर्ने कुरा हो। हिजो आज म्याजिक रियालिजमको कुराहरू, फ्यान्टेसीको कुराहरू आएको छ, धेरै खालको प्रयोग गर्छ नि त लेखकहरूले, तर यो त त्यो पनि होइन, त्योभन्दा पर छ कि त्यहाँ उत्तर आएको छ र त्यो भनेका कुराहरू जो अनरियल कुराहरू, स्वर कल्पना छ, त्यो यथार्थ कुराहरू छ र त्यसमा मार्गनिर्देशन हुन्छ। यो किताबबाट हामीलाई मार्गनिर्देशन भएको छ। महेश, धेरै धेरै बधाई छ। मलाई यो ठुलो अवसर हो, म यस्तो कार्यक्रममा कहिले पनि बोलेको थिइनँ, मलाई त्यही भएर म डराइरहेको थिएँ, अपव्याख्या होला कि डराइरहेको छु। र बधाई छ, महागुरुको कृपा हो। श्री कालभैरवकी जय। सबैलाई धन्यवाद, नमस्ते।
धन्यवाद। यो कलियुगभित्र चाहिँ अब दुईटा युगको रूपमा चाहिँ हामीले प्रताप मल्ल र महेश राणालाई चाहिँ अब त्यही त्यही उसमा चाहिँ राख्नुपर्ने बेला आएको छ। तर खालि के छ भनेदेखि हामीले आफ्नो धर्मलाई, हाम्रो धर्मशास्त्रलाई सधैँ पूजा गर्ने धर्मको रूपमा मात्र हेर्नु एउटा अर्को गल्ती हो। जस्तो म कहिलेकाहीँ यसो क्लासहरू लिन जाँदाखेरि यङ जेनेरेसनहरूलाई सोध्छु, अहिले सबैभन्दा हिट चिज, हेट चिज के छ भनेर भन्दाखेरि लिभिङ टुगेदर। लिभिङ टुगेदर, बिहे नगर्ने, बच्चै पाउने, त्यतिकै यो गर्ने, भयङ्कर। अगाडि पहिलादेखि हाम्रो हिन्दू शास्त्रमा लेखिएको छ, यो कुनै नौलो कुरा होइन। अनि मैले उहाँहरूलाई सोध्छु, तपाईँहरूलाई थाहा छ महाभारतको एउटा पात्रको नाम कर्ण, कर्णको आमाको कुन्ती, कर्णको बुवाको सूर्य, सूर्यपुत्र कुन्ती पुत्र कर्ण। तर कुन्ती र सूर्यको कहिले पनि बिहे भएको छैन, कहीँ पनि उल्लेख गरिएको छैन। समस्या के भने पढी नदिने, खालि पूजा गर्न मन लाग्यो भनेर आमा बाउले चढाइदियो भने चढाइदिने अनि हिँडिहाल्ने। प्रयास के त भनेर भन्दाखेरि हाम्रो हिन्दू धर्मशास्त्रभित्र रहेको विज्ञानलाई, त्यो ज्ञानलाई, त्यो विचारलाई पनि बुझ्नुपर्छ भन्ने उद्देश्य राखेर एउटा मैले एउटा इक्जाम्पल मात्र दिएका, त्यस्ता इक्जाम्पल सयौँ हजारौँ छन्, जसले गर्दाखेरि हाम्रो बाबुबाजेले दसौँ हजार वर्ष अगाडिदेखिको चाहिँ ध्यान गर्दा कसैलाई बालै भएन। खैरेलाई आएर योग भन्दै आजकल हामी एकदम proud, oh I do yoga half an hour every day, you know. हामीलाई अरूले ल्याइदियो भने त्यही चिज गजब लाग्छ। त्यसै गरी ध्यान गर्थ्यौँ हामी, सबै चिज गर्थ्यौँ, ध्यान मतलबै भएन। जब उताबाट आयो मेडिटेसनबाट, oh I do meditation every day. दासत्व मानसिकता छ हामीमा। यो दासत्व मानसिकता आउनुपर्छ। वास्तवमा यी हाम्रा शास्त्र, यी हाम्रा विचार, सुविचार, यो पूर्वीय विचारहरू सबै लिएर उनीहरू उता पुग्यो। जस्तो अघि नै शेखरले भने जस्तै महाभारतको बेलामा चाहिँ जुन रणभूमिको चाहिँ जुन प्रत्यक्ष प्रसारण जुन आज टेलिभिजनले गर्छ, त्यो बेलामा चाहिँ सञ्जयले चाहिँ धृतराष्ट्रलाई सुनाउँथ्यो, किनभने उसले आँखा देख्दैन थियो। अगाडि एउटा मलाई लाग्छ त्यो टिभी नै हुनुपर्छ, त्यो रणभूमिमा क्यामराम्यानैहरू हुनुपर्छ। सो त्यो युगमा थियौँ हामी वास्तवमा, सकिएर फेरि हामी आएका हौँ जस्तो लाग्छ। तर यो चिजहरू अलिकति गहन अध्ययनको मात्र जरुरी छ। खैर अब कार्यक्रमलाई नै अगाडि बढाउने क्रममा महेशजीले मित्रहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि सूर्य नेपालका भाइस प्रेसिडेन्ट श्री रवि केसीज्यूलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु।
अब सबभन्दा पहिला त के छ भनेदेखि प्रभातलाई मैले आउनुभन्दा अगाडि भेटेको थिएँ, म आज यसो बोल्छु भने मैले बोल्ने कुरा चाहिँ सबै प्रभातले बोल्दैछ, त्यो भएर बोल्दैछ होइन। तर वास्तवमा जुन हिसाबमा अघि धेरै अघि कोइरालाजीले भन्नुभयो, उसले भन्यो, महेशलाई बाहिरबाट चिन्दाखेरि मान्छेहरूले अर्कै ढङ्गबाट चिन्छन्। सायद कतिपय साथीहरूलाई हुन त अहिले त महेशले बिचमा सधैँभरि कुनै पनि काल भैरवको पूजा हुँदाखेरि उसले साथीभाइलाई बोलाएर दर्शन गराएर पछि मात्रै चाहिँ महेश साधक हो भन्ने चाहिँ मान्छेहरूले अनुमान गर्न थालेका छन् केही वर्षदेखि। नभए हेर्ने हो भने महेशलाई हेर्ने हो भने महेश साधक भनेर चाहिँ बाहिरबाट कसैले पनि भन्दैन। अघि भनिहाल्नु म हिरो एकदम मोडल एकदम चाहिँ अहिले जुङ्गा पनि त्यस्तै राखेको छ होइन। के अरे तपाईँको त्यसले गर्दाखेरि र उसले जुन यो प्रस्तुत गर्न खोजेको छ महागुरु भनेर मलाई जहाँसम्म लाग्छ अहिले हामी जुन हाम्रो धर्म वास्तवमा किन यति प्रब्लम छ, यति समाजमा योहरू छ, अघि नै उसले प्रभातले भन्यो बाहिरबाट आयो भनेदेखि त्यही चिजलाई मेडिटेसन यो जो, तर मैले बुझेको अनुसार चाहिँ के छ भनेदेखि वास्तवमा त्यति बेलामा जुन हामी जुन साधना भन्छौँ, जुन साधनाको अर्थ चाहिँ जहाँसम्म मलाई लाग्छ हाम्रो ब्रेन जति छ, हाम्रो जति क्यापेसिटी छ, जति मेमोरी छ, जति छ, त्यसमा हामीलाई लाग्छ हामीले 0.1 मतलब 1% पनि हामीले त्यसको युटिलाइज गर्न सकेका छैन। र साधनाले हाम्रो ब्रेनको जुन बाँकी भएको जुन स्टोर क्यापेसिटी जुन छ त्यो क्यापेसिटीलाई युज गर्न सक्ने क्षमता बढाउँछ जस्तो लाग्छ मलाई। आज मेडिटेसन भनौँ, आज तपाईँको चाहिँ योग भनौँ, आज कुनै पनि गर्दाखेरि जुन भगवान्ले हामीलाई दिएको जुन आजभन्दा हामी अगाडि जुन सोच्थ्यौँ हामी चाहिँ, जस्तो अब यो पनि जुन महेशले जुन एउटा चाहिँ महागुरुले यसो भन्नुभयो यसो भन्नुभयो भन्ने जुन संवाद छ, जहाँसम्म लाग्छ हाम्रो भन्दा उसको जुन ब्रेन छ अलिक बढी चलेको हिसाबले त्यसले जुन एउटा कनेक्सन गर्न सक्छ, जुन कनेक्सन हुनसक्छ त्यो नै हो। जस्तो साधना जस्तो लाग्छ। जस्तै अब अर्को हिसाबमा हेर्ने हो भने जस्तै हाम्रो मोबाइल, अहिले मोबाइलको मलाई पासवर्ड चाहिँ यदि चाहिँ थाहा छैन भने त्यो मोबाइल मेरो लागि के पनि छैन। त्यस्तै कुनै पनि हाम्रो धर्म संस्कृतिमा भएका मन्त्रहरू छ, जति पनि वेदमा भएको उच्चारणहरू छ, मन्त्रहरू छ, यो सबै एउटा पासवर्ड हो। तपाईँले त्यसलाई त्यसको प्रपर वर्ड युज गर्नुभयो, त्यसलाई प्रपरसँग चलाउनु भयो, त्यसलाई त्यो भयो भने त्यसले तपाईँकोमा भएको ब्रेनको क्यापासिटी जुन जति पनि छ तपाईँको स्टोर क्यापासिटी, त्यसलाई मतलब त्यसको क्यापासिटीलाई बढाउँछ जस्तो लाग्छ। यो मेरो आफ्नो पर्सनल धारणा हो होइन, लाग्छ। र यो कुरालाई यो अनुभूति अहिलेको जुन हिसाबमा महेशले जुन कोसिस गरेको छ अहिले, जुन अहिले चाहिँ यो उसले महागुरु हिसाबमा जुन रहेको छ, अहिले हामी चाहिँ नि चिना देखायो गएर तेरो यो बिग्रिया छ, तेरो यो बिग्रिया छ, गएर पूजा गर्नुपर्छ भन्छौँ। अनि हामी गएर भैरव कहाँ गएर त्यहाँ किन्छौँ, ए के के हो मेरो ग्रह शान्ति गर्नलाई यो किनिदियो भन्यो, अनि त्यसको चाहिँ लगेर चढायो, चढाएपछि सिद्धियो होइन। वास्तवमा त्यो हो अर्थ, त्यो होइन। मतलब अर्थ तपाईँको त्यहाँ केही कुरा बुझ्नु पऱ्यो, के को लागि हो त, कसरी हो त, किन तिम्रो ग्रहदशा कसरी बिग्रियो, अथवा त्यो ग्रहदशा चाहिँ बिग्रेर केही चढाएर तिमीलाई कसरी शान्ति हुन्छ भन्ने कमसेकम त्यति अनुभूति चाहिँ भयो भने मात्रै मलाई लाग्छ, अनि मात्रै ग्रह शान्ति हुन्छ जस्तो लाग्छ मलाई होइन। र मलाई जुन हिसाबमा महेशले एउटा धर्मलाई जोडेर एउटा साधनाको हिसाबमा अब महेश एउटा राम्रो साधक हो। अब केही वर्षमा सायद हामीले महेशलाई अझ अर्कै रूपमा पाउँछौँ हामीले, उसको जुन अझ जुन साधना उसले जुन जोड गर्दैछ त्यसमा हामीले अब र म एकदम पूर्ण विश्वासमा छु महेशले यो चाहिँ साधना छिट्टै चाहिँ सफल हुन्छ। महागुरुले उहाँलाई अब छिट्टै अहिले त उसले भन्यो के अरे अब मैले अरू थप्नको लागि चाहिँ नि मलाई आदेश छैन भनेर, कुनै दिन यस्तो आउँछ जुन दिन महेशले यसो सोच्नु साथै महागुरु आफै आएर चाहिँ नि उहाँलाई चाहिँ भन्न थाल्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। महेशले अझ पनि यसमा चाहिँ उ गर्दैछ। त्यही भएर मैले अघि भने, मैले धेरै भन्ने कुरा प्रभातले भनिसक्यो है, त्यही भएर मैले अघि अगाडि डिस्कस गर्नु नहुन्थ्यो महेशसित, प्रभातसित। त्यही भएर भन्दै अब आज शनिबार पनि छ, महागुरुको चाहिँ नि प्रसादको लागि चाहिँ नि खानलाई अब आतुर पनि छन्। त्यो भन्दै अब हाम्रो सम्पूर्ण साथीको तर्फबाट महेशलाई धेरै धेरै बधाई र यो जुन उसको ऊ छ यसको एकदम शुभकामना र सफल होस् भन्ने कामना गर्दै म धन्यवाद। Thank you.
Thank you Rabi. अब दुई तिनवटा कुरा रविको एकदमै इन्ट्रेस्टिङ लाग्यो। एउटा त महेश राणाजीको मस्तिष्क चाहिँ एउटा मात्र नभएर धेरै छ कि भन्ने, भनेदेखि भोलि महेश रावण हुनसक्छ। तर समस्या हाम्रो के भनेदेखि हामीले रावणलाई 10वटा टाउको भनेर देख्छौँ चित्रमा, तर वास्तवमा 10वटा टाउको होइन, 10वटा टाउको बराबरको बुद्धि भएको मान्छे भएको हुनाले चाहिँ रावणलाई त्यसरी भनिएको हो। र तपाईँहरूलाई हामीलाई थाहा छ कि छैन, साउथ इन्डियामा कतिजनाले रावणलाई पुज्छन् पनि, छोराको नाम पनि रावणेश्वर तेलङ्गम मेलङ्गम यस्तो यस्तो नामहरू हुन्छ। किनभने रावण वास्तवमा खराब मान्छे होइन, एउटा विद्वान विद्वत मान्छे हो, खालि एउटा पागल प्रेमी मात्रै हो, त्यति हो। अपहरण गरेर लिएर आइसकेपछि नि सीतालाई उसले कहिले पनि छोएकोसम्म पनि छैन, कतै उल्लेख छैन। त्यो मानेमा चाहिँ रविले भन्नु खोजेको जस्तो लाग्यो। अर्को जुन चिन्ता थियो 2-4 वर्षमा महेश के होला भन्ने कुरामा, यसो हेरेर भाउजूलाई यसो दिएन। महागुरु अब 4-5 वर्षमा महागुरुको चेला भएर महेश राणा कान्छा गुरु भएर आउला कि भन्ने चाहिँ भाउजू चिन्ता नगर्नुहोस् न, गुरु गुरु नै रहन्छन्, हजुरलाई महेश राणा महेश राणै। त्यसैले गर्दाखेरि अब यी कुराहरूलाई अब अगाडि बढाउने क्रममा अब चाहिँ अलिकति मैले पनि अब एउटा सानो ब्रेक लिनुपर्ने भयो, किनभने मेरै मात्र स्वर सुन्दैन मान्छेलाई इरिटेट हुन्छ, जहिले बोल्दैन। मैले अघि नै भने दरोज दाईको जस्तो यस्तो हात चले नि हुन्थ्यो, थुतुनै मात्र चलेर पनि बर्बाद भयो। तर अब मभन्दा नि खतरनाक थुतुनो भएको मान्छेलाई म यहाँ बोलाउँदैछु, जसको थुतुनोले गरेर बोल्नु भने त्यो रुखै काट्या त्यो स जस्तो हो। र अब म यो बाँकी कार्यक्रमलाई सञ्चालन गरिदिनका लागि एकचोटि फेरि म महेशलाई धन्यवाद दिन चाहन्छु, उपस्थित यहाँ सबैलाई धन्यवाद दिँदै अब यो माइक चाहिँ म एउटा भाइ जो चाहिँ एउटा राम्रो एमसी, राम्रो एउटा कलाकारै भइसकेको छ, उनलाई अब के भन्नु, नरेश भट्टराईले म स्टेजमा लिन चाहन्छु। धन्यवाद।
Thank you दाइ। सबैमा नमस्कार। महागुरु कालभैरवको कृपा हामी सबैमा रहोस्, सबैको जय होस्, म यो कामना गर्छु। अब भन्नुपर्ने कुराहरू धेरै कुराहरू आइसकेका छन्। अब महाप्रसादको प्रतीक्षा छ सबैमा। तर अब महेश राणा भन्ने बित्तिकै त्यो नाम जुन नामसँग धेरै व्यक्तित्वहरू जोडिएर आउनुहुन्छ र सबैभन्दा बढी पिआर कसको छ भनेर देशमा खोजी गर्दा अग्रणी स्थानमा महेश राणा दाईको नाम आउँछ। यस हिसाबमा क्षेत्र विशेष पनि शुभकामना, शुभेच्छा, विचार रहोस् भन्ने उहाँको चाह छ। र लिस्ट अब धेरै लामो छैन, मेरो हातमा पनि केही नामहरू छन्, ती नामलाई मैले सम्मानस्वरूप अगाडि बोलाउनुपर्छ र त्यो नाम आइसके पछाडि प्रतिनिधित्व हुन्छ क्षेत्रगत रूपमा भन्ने मैले बुझेको छु। र आज यहाँ उपस्थितिलाई सरसर्ती हेर्दाखेरि सबै क्षेत्रको प्रतिनिधित्व भएको मैले पाएँ। यस हिसाबमा समग्र रूपमा नेपाल नै उपस्थित हो कि भन्ने मलाई यहाँ लाग्दैछ क्षेत्र विशेष हिसाबमा कुरा गर्दा। र सबै उपस्थिति हाम्रा लागि आदरणीय छ र यी सम्पूर्ण उपस्थितिलाई म नमन गर्न चाहन्छु र विशेष धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली यहाँहरूको उपस्थितिका लागि। यहाँहरूको उपस्थिति यो नभएको भए आजको यो कार्यक्रम को त्यति गरिमा नबढ्न पनि सक्थ्यो। यो उपस्थितिले अझ बढी गरिमा बढाएको छ। त्यहाँमाथि महागुरु काल भैरवको कुरो र महेश दाईसँग मेरो सम्बन्ध, मेरो चिनजान झन्डै 20 वर्ष जस्तो भयो होला जबदेखि म मिडियामा छु। दाइले जहिले पनि मलाई भन्दै आएको कुरा एउटा अभिभावकको रूपमा, गुरुको रूपमा सम्झाउँदै धेरै कुराहरू आउनु भएको छ, सिकाउनु भएको छ। र यही कार्यक्रम सञ्चालनको उसमा पनि प्रभात दाई बोल्ने हो, दाई बोलेपछि भाइ नबोलोस् दाई, मैले यसरी भनेको थिएँ। प्रभात दाईले बोलेपछि एक किसिमको रमाइलो हुन्छ, माहौल नै अर्कै बन्छ, सुनेर आनन्दित भएर बस्नका लागि म आज तयार थिएँ, तर त्यो मौका मैले पाइनँ। अब तर पनि मेरा आफ्ना कुराहरू यहाँहरू माझमा राख्छु। र महेश दाईले जुन यात्रा सुरुवात गर्नुभएको छ, कविता लेखनबाट यात्रा सुरु, गीत लेखन भयो, यो सँगसँगै विभिन्न हिसाबबाट लेखकको रूपमा आफूलाई प्रस्तुत गर्दै जानुभयो, सञ्चारकर्मी हुनुभयो, अब खेलाडीका कुराहरू पनि आइ नै हाल्यो, खेलसँग पनि त्यति नै सशक्त हुनुहुन्छ, अब सहयोगी भाव उहाँमा त्यति नै छ, एउटा समाजसेवीको रूपमा पनि आफ्नो परिचय बनाइसक्नु भएको छ। र जुन विविध हिसाबबाट आफूलाई प्रस्तुत गर्दै सबैमा उत्तिकै अब्बल रूपमा जुन महेश राणा अगाडि बढ्नु भएको छ, यो आफैमा उदाहरणीय छ। र अब महागुरुको कृपा यस हिसाबमा पनि एउटा साधकको रूपमा महेश राणाजीले जुन हिसाबमा एउटा सफलता पाउनु भएको छ, यो अर्को ठुलो सफलता हो जस्तो मलाई लागेको छ। यो पुस्तक, यो संवार्ता र यो संवार्ता बाहिर आजबाट आइसके पछाडि यसले धेरैमा एक किसिमको प्रेरणा बढाउनेछ, ऊर्जा बढाउनेछ र जीवन जगतसँग सम्बन्धित धेरै कुराहरू बुझाउनेछ र जीवनमा नयाँ आयामहरू सबैमा थप्छ भन्ने मैले विश्वास लिएको छु। र यो कृपा भनेको महागुरु अब कालभैरवज्यूकै हो र यो कृपा सबैमा रहन्छ नै। अब अलिकति अघि मलाई एउटा शब्द सापटी लिएर भन्न मन लाग्यो। अब आजबाट मैले महेश राणा दाईलाई चाहिँ अब शेखर दाईले भनेको अनुसार कर्पोरेट योगी भन्नुपर्छ कि जस्तो लाग्यो। त्यो कर्पोरेट योगी भन्यो भने चाहिँ धेरै कुरा सम्बोधन हुँदो रहेछ। यस हिसाबमा कर्पोरेट योगी जो आज प्रस्तुतकर्ता हुनुहुन्छ र आजबाट शुभारम्भ भएको छ हाम्रो जीवनका लागि पनि नयाँ मार्गदर्शन र यो पुस्तकले त्यो मार्गनिर्देश गर्छ भन्ने मैले विश्वास लिएको छु। र अब आफ्ना कुराहरू राख्नका लागि अब ब्याङ्किङ सेक्टरलाई प्रतिनिधित्व गर्ने हिसाबमा यो क्षेत्रगत रूपमा अब म बोलाउँछु। तर यहाँहरू सबैलाई मेरो आग्रह, अब आफ्नो विचार, शुभकामना, शुभेच्छा राख्दाखेरि चाहिँ अब अलि छुट्याउनु पर्छ कि जस्तो भएको छ। यस हिसाबमा म नेपाल ब्याङ्कर्स सङ्घको पूर्व अध्यक्ष तथा सिटिजन ब्याङ्कको सीइओ राजनसिंह भण्डारीज्यूलाई चाहिँ म शुभकामना, शुभेच्छाका शब्दका लागि आग्रह गर्छु।
सम्पूर्ण उपस्थित महानुभावहरू, मैले चाहिँ यसलाई नन सेड्युल फ्लाइट भन्छु। यो थाहा पनि थिएन मैले बोल्नुपर्छ भनेर। अब महेश राणा मेरो लागि महेश राजा जस्तो, जहिले पनि मैले महेश राजा महेश राजा भन्यो, तर मेरो भाइको साथी हो। उसले चाहिँ मलाई जहिले पनि दाजु नै भन्छ, दाइ नै भन्छ। त्यहाँदेखि यो मैले जहिले पनि यो कला, संस्कृति, सिर्जना भन्ने कुरा चाहिँ मलाई असाध्यै दिल छुने, किनकि त्यसमा मेरो कहिले पनि विशेषज्ञता भएन, मबाट सिर्जना कहिले पनि हुन सकेन, चाहे त्यो लेखनको होस्, चाहे सङ्गीततिरको होस्, चाहे गीततिरको होस्, चाहे साहित्यतिरको होस्। त्यहाँदेखि यस्ता व्यक्तित्वहरूलाई चाहिँ मेरो हार्दिक भित्री दिलबाटै नमन गर्न मन लाग्छ र त्यो वर्गमा चाहिँ महेश राजा मेरो अत्यन्त आदरणीय छन्। र यो मलाई चाहिँ मान्छेहरू यो सबैलाई जान्नुपर्ने सामान्य कुराहरूमा चाहिँ एउटा असल र खराबको परिभाषा चाहिँ हामी सबैले बुझिराख्नुपर्ने। यो के हो? हामी सबैले असल हुनुपर्ने, असल काम गर्नुपर्ने, असल नागरिक हुनुपर्ने भन्ने हिसाबले कुराहरू गर्दाखेरि मैले पनि यो शब्द चाहिँ यो ज्ञान चाहिँ मैले बरो गरेकै हो।
यो ज्ञान भने चाहिँ मैले खप्तड स्वामीबाट, खप्तड बाबाबाट बरो गरे हो। त्यो असल र खराब भन्ने कुरा छुट्याउन बडा सजिलो छ। त्यो के हो भने हाम्रो सबैको हात हातमा चाहिँ मोबाइल हुने अनि हरेक मोबाइलमा हजारौँ एसएमएस आउने। त्यो एसएमएस सबैलाई देखाउन मिल्छ भने त्यो असल एसएमएस हो। आफैले मात्रै हेर्नुपर्ने एसएमएस रहेछ भने त्यो खराब एसएमएस हो। यो कुरो हरेक क्षेत्रमा लागू हुन्छ। किताब भनौँ, चित्र भनौँ, सबैको अगाडि पढ्न मिल्ने किताब, सबैको अगाडि हेर्न मिल्ने चित्र असल चित्र हुन्। लुकाई लुकाई पढ्नुपर्ने किताब, लुकाई लुकाई हेर्नुपर्ने चित्र खराब चित्र हुन्। अब यो भनौँ, त्यस्तै यो आम्दानी सम्पत्ति सबैको अगाडि देखाउन मिल्ने आम्दानी, सबैको अगाडि हेर्न मिल्ने सम्पत्ति असल सम्पत्ति। लुकाई लुकाई राख्नुपर्ने सम्पत्ति, लुकाई लुकाई राख्नुपर्ने आम्दानी चाहिँ खराब आम्दानी सम्पत्ति होइन। त्यस मानेमा पनि आजको यो महागुरु श्री काल भैरवसँगको संवार्ता एउटा असल पुस्तक, असल प्रस्तुतकर्ता र यस्तो असल काम चाहिँ भविष्यमा पनि निरन्तर आइरहन्छ भन्ने शुभकामना साथ मेरो आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
सोच र विचारको कुरामा चाहिँ काल भैरवसँग सम्बन्धित रहेर अब डकुमेन्ट्री र फिल्म पनि बनाउने कि भन्ने कुरा हुँदैछ। एउटा योजनाका कुरामा यो पनि तयार भएको छ। अब हेरौँ महागुरुको कहिले आज्ञा हुन्छ र कहिले त्यो साइट चुर्ने हो, त्यसपछि यो डकुमेन्ट्री र फिल्मतिर पनि हामी लाग्ने भएको छौँ। र अबका लागि आफ्नो शुभकामना शुभेच्छाका शब्दका लागि नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीज्यूलाई म आमन्त्रण गर्छु।
जय काल भैरव। मलाई यति धार्मिक चिन्तनपट्टि त्यति जानकार त छैन। अगाडिका वक्ताहरूले सबै कुरो लगभग भनिसक्नु भएको छ। सबभन्दा पहिले त महेशजीसँगको मेरो सानो परिचयबाट शुभारम्भ गर्न चाहेँ। उहाँसँग मेरो लामो सम्बन्ध होइन। केही समय अगाडि उहाँ जब एबिसी टेलिभिजनमा शुभारम्भ गर्नुभयो, त्यसपछि उहाँसँगको सामिप्यता म विज्ञापन एजेन्सीको हैसियतमा भएको थियो र आज आएर विज्ञापन सङ्घको अध्यक्ष बनिरहँदा उहाँ र म बिचमा पनि यस्तै अन्तरङ्ग वार्ता, जुन उहाँले भन्नुहुन्छ भैरवसँगको अन्तरङ्ग वार्ता जस्तै उहाँ र हामी बिच पनि भएर आएको थियो। र त्यही बिचमा मैले यसो यसो गर्न लाग्छु दाजु भन्दाखेरिमा म पनि अहिले प्रभातले भने जस्तै म पनि अध्ययनशील मान्छे होइन, यसो हेर्ने, विज्ञापन हेर्ने, यो के राजनीति समाचार भन्दा नि विज्ञापन हेर्नु रुझान भएर हामी हेर्नेमा मात्र पर्छौँ। र यहाँलाई महेशजीलाई यो शुभारम्भ समारोहमा शुभकामना दिन चाहन्छु। र सानो म पनि आफ्नो धर्म संस्कृतिप्रति अलिकति आफ्नो पनि यो चाहिँ नि आफू यसमा सहयात्री हुन पाएकोमा चाहिँ नि धेरै नै खुसी लागेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद शशी दाईलाई। अब म इक्यानका अध्यक्ष विष्णुहरी पाण्डेलाई आफ्नो शुभकामना मन्तव्यका लागि आग्रह गर्छु।
धन्यवाद नारदजी, मेरो मित्र पनि हुनुहुने, हामीसँगै पढेका थियौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू, यो महागुरु काल भैरवसँगको संवार्ताका अनुयायी साधक महेश राणा दाई, सम्पूर्णमा मेरो तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई पनि त्यति धेरै अध्यात्मसित रिलेटेड थुप्रै कुराहरू त त्यति थाहा छैन, तर पछिल्लो समय उहाँसितको बेला बखतको भेटघाट, उठबस, यी सबै कुराहरूले एउटा केही न केही दिमागमा अलिकति फरक, यो भागदौडको यो जिन्दगीभन्दा अलिकति फरक केही तरिकाले सोच्नुपर्छ भन्ने कुराको एउटा उत्सुकता एउटा जागरण पनि पैदा भएको छ। बिहान जहिले उठ्छु, यसो फ्रेस भइसकेपछि यसो मोबाइल चलाउँदा फेसबुक खोल्यो भने पहिला उहाँको स्ट्याटस हेर्न पाइन्छ, काल भैरवलाई एउटा दर्शन गर्न पाइन्छ। अनि त्यसमा कहिलेकाहीँ त्यो मैले हेरिनँ अथवा त्यो मैले छुटाएँ अथवा त्यसमा एउटा लाइक गर्न छोड्यो भने चाहिँ आफूलाई अलिकति खिन्न भएको एउटा महसुस। यो सबै कुरा साधना, यो तपस्या, यो लगाव भनेको चाहिँ गर्दै गइसकेपछि अथवा त्यसमै इन्ट्रेस्ट भइसकेपछि आउने कुरा हो जस्तो मलाई लाग्यो। मैले किताब पढ्न त भ्याएको छैन, तर मैले सरस्वती किताबहरू त्यहाँ अहिले मैले हेरेँ। म किताब सबै पढ्छु, अक्षरशः सबै त्यसलाई पढ्छु र बुझ्ने प्रयास गर्छु आफ्नो क्षमताले भ्याएसम्म। र पढ्दाखेरि त्यहाँभित्र थुप्रै कुराहरू, तन्त्रका कुराहरू, साधनाको कुराहरू र एउटा वार्तालापका कुराहरू मैले सरस्वती हेर्दा मैले जुन पाएँ, यो कुराले महेश दाइलाई चाहिँ अझ बढी, अझ बढी यसको रूपमा यसका अझै नजिक हुने कुराहरूमा यसलाई चाहिँ अझै प्रेरणा मिलोस्। पक्कै पनि आजको यो जुन यो कार्यक्रम जसरी यो शुभारम्भ भएर चाहिँ अलिकति पृथक, म त यस्तो कार्यक्रममा पहिलोचोटि आएको र मैले यसो हेरेँ, मनन गरेँ, कसरी बोल्ने, के बोल्ने, कुन कुरालाई बोल्ने, तर मैले त्यहाँ हेर्दा हेर्दै मेरो दिमागमा र अहिले खरेल दाइले भने जस्तो कुराहरूबाट चाहिँ मलाई अझै कन्फिडेन्स, अझै कन्फिडेन्स, अझै कन्फिडेन्स र यसीसित रिलेटेड कुराहरूमा अब हामी जानुपर्छ।
एउटा पुस्तक हेर्दाखेरि एउटा किताबको रूपमा चाहिँ एउटा देखिएको छ। यसले पुस्तक त्यतिले मात्र सीमित गर्ने होइन, हामी जस्तो नयाँ पिँढीहरूलाई पनि यसले चाहिँ एउटा यसको हिस्ट्री अथवा यसको हाम्रो चाहिँ संस्कृति, एउटा परम्परा र हाम्रो कल्चर, यो सबैसित कुरामा एउटा डेभिएट गर्ने, डाइभर्ट गरेर एउटा इतिहासको रूपमा यो कुरा रहोस् र आगामी दिनहरूमा अझै अझै फरक पुस्तकका रूपमा अझै फराकिलो ढङ्गले यो सितको यो कालभैरवसँगको जुन यो साक्षात्कर्ता साक्षर उहाँ हुनुभएको छ, यी कुराहरूमा बढीभन्दा बढी ज्ञान हामीले प्राप्त गर्न सकौँ, एउटा उहाँले प्राप्त गर्नुभएको महसुस हामीसितसम्म आइपुगोस्, जसको कारणले एकपछि अर्को मान्छेलाई यसमा लाग्ने। यसो हेर्दाखेरि धेरै कुराहरू उठिसकेका छन्। हामी अलिकति फरक एकअर्काको कम्पिटेन्सी, कोअपरेसन भन्दा पनि कम्पिटेन्सी अरू कुरातिर गएर धेरै कुराका विकृतिहरूमा बढी लागिरहेको परिप्रेक्ष्यमा हेर्दाखेरि, झट्ट हेर्दाखेरि एउटा साधना, एउटा तपस्वी, एउटा चाहिँ योगी जस्तो देखिँदैन। कार्यक्रमै कर्पोरेट आइकन भन्ने चलाउनुहुन्छ टेलिभिजनमा पनि, तर उहाँले यी कुराहरूमा यसरी लाग्नु भएको छ भन्ने कुरा त्यो कर्पोरेट आइकन चलाएको देख्दाखेरि मैले महसुस गरिनँ। तर आज यहाँसम्म आइपुग्दा र मलाई होला विमोचन जाने प्रमुख अतिथि एक दुईजना हुनुहुन्छ होला, त्यहाँ गएर किताबलाई बाहिर यसो विमोचन गर्ने, चियापान खाने, एउटा साक्षात्कार हुने र आउने। तर यहाँ आउँदाखेरि म एकदम घोत्लिएँ, यसभित्र म छिरेँ, थुप्रै कुराहरू यसबाट प्राप्त गर्न सकिन्छ। पक्कै पनि महेश दाई, तपाईँका यी बाटाहरू अझै लम्किरहन्। हामी कुन एङ्गलबाट सहयोगी एउटा अनुयायी बन्न सकिन्छ त्यसमा हामी तयार छौँ। यहाँलाई पुनः शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
व्यक्तित्व सुमन भेटवालज्यू अहिले हामी माझ यहाँ हुनुहुन्छ। उहाँ अस्ट्रेलियन हार्बर इन्टरनेसनल कलेजको तर्फबाट उहाँले अब
श्री महागुरु काल भैरवनाथ की जय जय जय। उपस्थित सबै मान्छे लेडिज एन्ड जेन्टलमेनमा मेरो नमस्कार। अब यो जुत्ता खोल्ने कुरादेखि सुरु भयो। अब यो हामी जुन बाहिर बस्ने मान्छेहरूलाई चाहिँ न यताको कल्चर पुरै थाहा छ, न उता अजी भएर उहाँको पुरै कल्चर लिन सकिन्छ। हामी चाहिँ बिचमा परेका मान्छे परेछौँ। अब यो किताबले चाहिँ मलाई कस्तो लाग्छ भने जुन हामी आफ्नो कल्चरदेखि टाढा टाढा जुन बाहिर जुन एउटा घाँस बाँस कपास मिलाउने जुन क्रममा एउटा स्ट्रगलमा हाम्रो कल्चर पनि हामीले अलिकति जुन बाहिरको जुन एउटा सिचुएसनमा चाहिँ काम गर्दाखेरि चाहिँ आफ्नो कल्चर अलिकति बिर्सिने क्रम पनि भइरहेको जस्तो मलाई लाग्छ। जस्तो उहाँहरूको यो जुन प्रयासले, यो जुन लिट्रेचरले त्यसलाई चाहिँ अलिकति क्लोज बनाउला कि भन्ने। म आफै मात्र एउटा रिलिजियस पर्सन त होइन। मैले यहाँनिर आउँदाखेरि अब नेपाली नै पढ्दाखेरि अघि मैले कसरी पढेछु भने महागुरु श्री कैलाश भैरवसितको अन्तर्वार्ता भनेर पो पढेछु सुरुमा। अनि छेउका साथीले होइन यो त संवार्ता हो भनेर मलाई सच्याउनु भयो। भने पछाडि त्यो जुन हामी बाहिर बस्नेमा चाहिँ त्यो कमजोरी देखिन्छ। अब अस्ति महेश राणाजीले चाहिँ त सिडनीमा बसेछस्, त्यहाँनिर चाहिँ यो बुक लन्च हामी गर्दैछौँ, त्यसमा तेरो साह्रो सहयोग चाहिन्छ भन्दाखेरि मलाई एकदमै गौरव लाग्यो त्यो कुराले। किनभने त्यो त एउटा हामीलाई अपर्च्युनिटी हो। त्यो लिट्रेचरले चाहिँ हामीलाई जुन एउटा अपर्च्युनिटी, एउटा आफ्नो कल्चरसित क्लोज हुने अपर्च्युनिटी उहाँले जुन प्रदान गरेकोमा महेश राणाजीलाई म धेरै धेरै धन्यवाद। र हाम्रो जुन हजुर सिडनीमा आउँदाखेरि हामीले जानी नजानी प्रयास गरेर यो जुन लन्चलाई चाहिँ हामी पूर्ण रूपमा हजुरलाई सहयोग गर्ने हाम्रो जुन बाचा गर्दछु। सो प्लिज आउनुहोस्, हामीले जुन छाती खुलाएर फुलाएर तपाईँहरूलाई हामी सहयोग गर्नेछौँ। Thank you.
धेरै धेरै धन्यवाद सुमन भेटवालज्यूलाई। र अब कलाकारहरूको प्रतिनिधित्व गरेर आफ्ना विचार राख्नका लागि, शुभकामना शुभेच्छाका शब्दहरूका लागि म निखिल उप्रेतीजीलाई आग्रह गर्छु। र यो धार्मिक र आध्यात्मिक कुराहरू आउँदाखेरि, साधनाका कुराहरू आउँदाखेरि निखिलजीको पनि ठ्याक्कै महेश दाईको जस्तै देखिन्छ। हेर्दाखेरि महेश दाई त्यस्तो नहुनु होला जस्तो लाग्छ, यस्तो साधक नहुनु होला जस्तो देखिनुहुन्छ, तर निखिलजी पनि ठ्याक्कै कलाकार, नायक, अब नायिकासँग नाच्नुपर्ने, यता एक्सन गर्नुपर्ने, अभिनय गर्नुपर्ने मान्छे साधनामा हुनुहुन्न होला जस्तो लाग्छ। तर कलाकारहरूमै यदि साधकको
महेशजीको र मेरो चिनाजानी हुन त मेरो करियरको सुरुवातको समयबाट नै भएको रहेछ, उहाँले पछि मात्रै भन्नुभयो। कुनै राम्रो कुनै पुण्य त्यस्तो केही पनि काम गरेको व्यक्ति होइन, जसको जीवनको कामको सुरुवातै सात तलाबाट जम्प गर्नु जस्तो मूर्खाइबाट सुरु भएको हो। आश के चाहिँ राख्न सकिएला र त्यसबाट। तर मैले त्यतिखेर जम्प गरेको टाइममा महेशजी हुनुहुँदो रहेछ। उहाँले पछि यो कुरा उल्लेख गर्नुभयो र म बिर्सिन्छु, अलिक शिष्टाचार नभएको कारणले सबैलाई म नमस्कार भनि नै हाल्छु, किनभने भन्नुपर्ने काम भनिहाल्छु, म बिर्सिहाल्छु, फेरि मेमोरी अलिकति लुज छ मेरो।
यो पुस्तक विमोचनको सन्दर्भमा म अलिकति केही कुरा भन्न चाहन्छु, तर म लामो कुरा गर्न चाहन्न। मेरो आफ्नो विचार पनि केही यसमा समर्थनमा छ। महेशजीसँग धेरैचोटि कुरा हुँदाखेरि बिचको केही दिनको हाम्रो भेटघाटमा धेरै गहिरो कुराहरू भयो, साधनाको कुराहरू भयो। यतिखेर हामीहरूको देशमा मात्रै होइन, जुन रिलिजनमा हामी छौँ, जे आधार जे विश्वासमा हामी बाँचिरहेछौँ र अहिलेको नयाँ पिँढीहरू जुन चिजबाट पर पर हुँदै जाँदैछन्, यसले भोलिको दिनमा नराम्रो नै निम्त्याउँछ। सिधै कुरा भन्ने हो भने कोरा कागज निर्जीव एउटा पन्नामा लेखिएको निर्जीव अक्षरले त्यति गहिराई दिन सक्दैन होला। त्यो गहिराईमा पुग्नलाई साधनाका नै माध्यम हामीले लिनुपर्ने हुन्छ। तर यहाँ साधना भन्ने साथै धेरै किसिमको भ्रमहरू फैलाइया छ, जुन भ्रम चाहिँ नबुझेका व्यक्तिहरूले तन्त्र भन्ने साथै डराउने कुरा गर्छन्, उनीहरू डराउँछन्। साइन्सको कुरा भन्ने साथै एक्सेप्ट गरिन्छ। खास साइन्स र तन्त्रमा त्यस्तो फरक केही पनि छैन। म एउटा अलग्गै चिजलाई विश्वास गर्दछु, सायद यसमा सबैको सहमत हुन पनि सक्ला, नहुन नि सक्ला। यहाँ कुनै पनि चिज स्पिरिचुअल र कुनै पनि चिज साइन्स भन्ने छैन, सिर्फ छ। यहाँ जे छ त्यो छ। त्यो स्पिरिचुअल हुनु र साइन्स हुनु, त्यसलाई दुई भागमा डिभाइड गर्नु सायद हाम्रो बुझ्नुको केही कमी हो। त्यो कारणले गर्दाखेरि पनि स्वयं काल भैरव चाहे शिवको हामी कुरा गर्छौँ, उहाँहरू पूर्ण हुनुहुन्थ्यो। उहाँहरूलाई हामीहरूले साइन्टिस्टको हिसाबले पनि लिन सक्छौँ, एउटा तन्त्रको हिसाबले नै लिन सक्छौँ। छोटकरीमा भन्नुपर्दाखेरि इभन हाम्रो शरीर नै तन्त्रको एउटा संयोजन नै हो। त्यसैले गर्दा आज पनि मेडिकल साइन्सलाई धेरै चिजमा अप्ठ्यारो परेको छ। आज सबभन्दा व्याप्त बिमारी भनेको सुगर, अर्थराइटिस, सोराइसिस, क्यान्सर, यस्ता बिमारीहरूको त्यति राम्रोसँग ट्रिटमेन्ट पनि बन्न सकेको छैन। त्यो ट्रिटमेन्ट किन बन्न नसकेको भने यिनीहरू खास बिमारी नै होइन थियो। यदि बिमारी भएको भए मेडिकल साइन्सले दबाई निकालिसक्थ्यो, धेरै अगाडि छ। यो बिमारी होइन, हाम्रो विचारको उथलपुथलको चिजले गर्दाखेरि यो चिज ज्यादा देखिएको हो। जुन चिजको व्याप्तता आज बढिरहेछ र धर्मको नाममा जुन चिजले गलत तरिकाले प्रयोजन भइरहेछ, यहाँ सबैलाई ब्राह्मण बन्नु छ, सबैलाई ज्ञानी बन्नु छ, सबैलाई तन्त्रको कुरा गर्नु छ। आधा अधुरा कुराकोले गर्दाखेरि आधा अधुरा धर्मको अरू किसिमको प्रभाव यो देशमा पर्दै गइरहेको छ, जुन चाहिँ गएर चाँडै नै भविष्यमा हाम्रो युवा पिँढीमा देखिन्छ। बिचरा युवा पिँढीहरूको यस्तो अवस्था छ, कलेजमा जान्छन्, एउटा प्रोफेसरले पढाउँछ, तर त्यो प्रोफेसरलाई हेर्ने हो भने कलेज पुग्नुभन्दा अगाडि एउटा ज्योतिषशास्त्रको अगाडि बसिरहेको हुन्छ, मेरो भविष्य के छ हेरिदिनुहोस् न भनेर। जो आफ्नै भविष्यको कुनै अन्धकारमा हिँडेको जस्तो प्रोफेसरले पढाएको अर्ध शिक्षाले यो अहिलेको पिँढीलाई कहिले पनि अगाडि बढ्न त्यति सहज तरिकाले अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दा मैले यो लामो भूमिका भन्नुको मतलब अहिलेको समयमा आएर महेशजीले जुन सुरुवात गर्नुभयो, जुन महागुरुसँगको वार्ताको संवार्ताको जुन कुरा गर्नुभयो, यसले सायद त्यो धेरै भ्रमहरूलाई चिर्न सक्छ। अब फेरि पनि हामीहरूले ती ग्रन्थको चिजहरूलाई हामी आफैले नै अध्ययन गर्न थालौँ। हामी त्यो नोभलहरू, ती लभका कुराहरू, ती ट्रेजेडीका कुराहरू र त्यसमाथि पनि सोसियल नेटवर्कमा त आजकल ज्ञानका यति टुक्रे ज्ञानका कुराहरू हुन्छन्, त्यसले हाम्रो ग्रन्थको चिजलाई नै फिक्का बनाइदिइरहेछ। आज हामी पढ्न सक्छौँ, पढ्न सक्ने क्षमता छ भने त्यो किताब स्वयं किन नपढ्ने? हामी आफै नै पढौँ र इन्ट्रेस्टिङ छ र पढ्नै पर्ने किताब हो भन्छु। यदि कोही व्यक्ति मर्नुभन्दा अगाडि यदि कुनै चिज गर्न र जान्न चाहन्छ भने एकचोटि ग्रन्थहरू र यो चिजलाई सही तरिकाले बुझ्ने कोसिस गरौँ। जति पनि गुरु छन् उनीहरूले बाटो देखाउने हो, पढ्ने स्वयंले नै हो। यी किताबहरू यति महान किताबहरू हुन्, त्यो शब्द शब्दमा छैन, शब्दभित्र एउटा 3D image जस्तो छ जसले चाहिँ धेरै चिजहरू सिकाउन थाल्छ। त्यसैलाई नै साधना भनिन्छ। र यो अवस्था अहिलेको युगमा आएर महेशजीले जुन यो किताब महागुरुको संवार्ताको जुन कुरा उठाउनु भएको छ, सायद युवा पिँढीमा एउटा पढ्ने, अध्ययन गर्ने र साधनाको केही सुरुवात गर्न सक्यो भने पनि यतिखेरको लागि ठुलो योगदान हुनेछ। र यसको प्रभाव साँच्ची नै पढेर मनन होस्, किनभने पर्सनली म उहाँलाई जुन तरिकाले जान्दछु, जुन तरिकाले बुझ्दछु, उहाँले साधनाको तर्फबाट, अध्ययनको तर्फबाट। र अर्को कुरा म यो पनि भन्न चाहन्छु कि यहाँ हाइपोथेटिकल कुरा, इल्युजनका कुराहरू धेरै भन्न थालिन्छ, किनभने बाहिरी शब्दहरू बहुत इजिली आएछन्, जे चिजलाई पनि भन्न सकिन्छ। उहाँले महागुरुसँगको संवार्ताको कुरा गर्दाखेरि महागुरुसँग कसरी संवार्ता हुन सक्छ, यो साइन्टिफिक नै छ, यसको लागि त्यति सोचिराख्नुपर्ने कुरा छैन। म लास्टमा उहाँकै यो लेखको लागि एउटा चिज भन्न चाहन्छु, सायद यो कुरा यदि उठ्छ भने उहाँको तर्फबाट म भन्न चाहन्छु कि हामीहरूले जस्तै इक्जाम्पल, हामी यो ग्यासमा छौँ, जसरी पानीमा भएको माछाले कहिले पनि पानी देख्दैन, किनभने ऊ पानीसँगै सटेको चिज हो, पानीमै बाँच्दछ। पानी माछालाई कहिले पनि अनुभूति हुँदैन। जसरी हामीलाई यो हावाको अनुभूति छैन, तर हामी हावामा डुबेर नै बसेको छौँ। जसरी पानीमा भएको माछाले पानी देख्न नसकेको जस्तै हो। हामीसँग यहाँ विचार, जति पनि विचार छन् त्यो विचार अलरेडी छ नै। हामी रिसिभर बन्न सक्नु पर्यो, हामी स्वच्छ बन्न सक्नु पर्यो, हामी हृदयदेखि नै कुनै पनि चिजको पार्सियालिटीबाट हटेर आफू बन्न सक्नु पर्यो, न्युट्रल बन्न सक्नु पर्यो। स्वत त्यो शक्तिसँग कनेक्सन हुन्छ। यहाँ सत्यता छ जसलाई हामीले रिसिभ गर्न सक्ने क्षमता राख्न सक्यो भने त्यो संवार्ता हो। उहाँले त्यसै गरी महागुरुसँगको संवार्ता जुन गर्न सक्नुभयो र जुन चिज यहाँ लिएर आउनुभयो, म अत्याधिक खुसी छु। म पनि चाहन्छु यो यति धनी छौँ हामी ग्रन्थमा, तर हाम्रो ग्रन्थलाई पूजा गरेर खटिया मुनि राखियो। त्यो दुःखको घटना हो जसले गर्दाखेरि कुनै अस्तित्व नभएको किताबहरूले यो देशमा प्रभाव पारे। दुईटा इङ्ग्लिस शब्द राख्ने साथै त्यो ज्ञानी हुन थाल्यो। त्यो चिजहरूलाई अब हामी बिर्सेर हामी स्वयं नै पढ्ने अध्ययन गरौँ। सबभन्दा पहिला त यो किताब पढेर सायद त्यसको सुरुवात राम्रो हुन सक्छ जस्तो लाग्छ। र फेरि पनि म शुभकामना दिन चाहन्छु, यो किताबले राम्रो प्रभाव गर्न सकोस् र गर्छ पनि। Thank you very much.
Thank you Naresh भाइ। श्री काल भैरवनाथ की जय, श्री काल भैरवनाथ की, श्री काल भैरवनाथ की। नमस्ते, यहाँहरू सबैलाई मेरो स्वागत पनि छ। अब मैले त वास्तवमा बोल्न पनि केही पनि देखिनँ, मैले सबै साथीहरूले बोलिदिनु भयो, प्रभातजीले बोलिदिनु भयो, नरेश भाइ धेरै thank you. मेरो रोलमा यहाँनिर मैले के देखेँ भने धन्यवादको एउटा शब्द मैले एज अ टिम मैले यहाँ दिनुपर्ने र आज यहाँहरू सबैलाई मेरो चिफ गेस्टको पनि यहाँलाई वेटिङ हुनुहुन्छ होला, चिफ गेस्ट आउँदै हुनुहुन्छ, त्यसको पनि क्युरियोसिटी छ होला यहाँलाई, कसले आउनुहुन्छ, बुक कसले लन्चिङ गर्नुहुन्छ भन्ने किसिमको पनि परिरहेको छ होला यहाँलाई। सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु र यसको धन्यवादको सबैभन्दा पहिलो पात्र यहाँहरू हुनुहुन्छ। अघि प्रभातजीले भन्नुभयो जस्तो मैले जिन्दगीमा कमाएकै मेरो साथीभाइहरू, इष्टमित्रहरू र मैले मेरो छोराको नाम पनि सम्बन्ध हो र मैले बचाइराखेको र मैले सधैँ कमाएको पनि मेरो सम्बन्ध हो र यो सम्बन्ध म सधैँ नै मेरो तर्फबाट र कहिलेकाहीँ यहाँहरूको तर्फबाट पनि म आफै बचाउन चाहन्छु र म त्यसमा अलिअलि मैले यसमा चाहिँ प्रयास मेरो सफल पनि भएको जस्तो मलाई लाग्छ। सबभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो महागुरु अब यहाँहरू मेरा अग्रज पनि हुनुहुन्छ, यहाँ सँगसँगै धेरै यङ्स्टर पनि हुनुहुन्छ। मेरो यहाँ महागुरुको एज यहाँले भन्नुभयो भने यो मैले सुरुवात गरेको 30 वर्ष भयो। मैले 30 वर्षदेखि यसलाई मैले लागिरहेको थिएँ र मलाई यहाँ मध्येमा धेरै चिन्ने साथीहरू मध्येमा रविजी र प्रभातजी हो। उहाँहरू सधैँ मलाई घचघचाउनुहुन्थ्यो। मेरो पर्सनालिटी के छ भने म अलिकति लाइट लिन्छु, धेरै चिजलाई म सिरियस लिन सक्दिनँ। जिन्दगी एकदम रमाइलो छ, टेक it easy, यसरी नै जान्छ जस्तो लाग्छ मलाई, यो टेन्सन लिने होइन भनेर। यहाँ थाहा छ होला मेरो कम्प्लिटली यदि मेरो सर्कल हेर्नुभयो भने म एउटा मात्र साथी होला जसले म प्रोफेसनली काम गरिरहेको छु। मेरो सबै साथीहरूले व्यापार गर्नुहुन्छ, उहाँहरूको धेरै धेरै चिजमा धेरै डाइमेन्सनमा भर्टिकल्ली धेरै होरिजेन्टली उहाँहरूको प्रगति यहाँले देख्न भएकै छ। म त्यही बिलोङ गर्छु र उहाँहरूले सधैँ त्यो भन्नुहुन्छ कि यो सबै तेरो पनि हो, तैँले गर, तैँले किन गर्दिनस् भनेर घचघचाइरहनुहुन्छ। तर यो घचघचाउँदाखेरि पनि के यो यसको एउटा इन्ट्रेस्ट र सबभन्दा कुरो लेखान्त र आदेशका कुराहरू हुँदो रहेछन्। र लेखान्त र आदेशमा चाहिँ मेरो के रहेछ भने म जति चिज छ जिन्दगी आज बाँच्न चाहने रहेछु र सानो सानो कुरामा धेरै खुसी हुन चाहँदो रहेछु म। त्यो चिजहरूमा चाहिँ रविजीले मलाई सधैँ घचाउनुहुन्थ्यो र रविजीले के गरे राजा यस्तो गर, तिमी के गर्छौ तिमी, आज यहाँलाई थाहै छ होला हाम्रो सबै साथीभाइ सर्कलमा रविजीको जुन स्ट्याटस छ, जुन उहाँको भिजन छ र उहाँ कति डाउन टु अर्थ हुनुहुन्छ र उहाँले कति साथीहरूलाई बनाउनु भएको छ भन्ने कुरा त्यो लुकेकै छैन। अब अघि शशी दाइले भन्नुभयो जस्तो प्रोफेसनल्ली म एबिसी जोइन गरेपछि उहाँसँगको कार्य सुरु भएको भनेर उहाँले भन्नुभयो होइन। चिनापर्ची उहाँको धेरै अगाडिदेखि नै थियो, उहाँ त्रिपुरेश्वरमा काम गर्नुहुन्थ्यो, मेरो घर थाप्थेरी यहाँलाई थाहा छ। म त्यति नै बेलामा म्यानेजमेन्टको विद्यार्थी, म जागिर पनि खान्थेँ, मलाई म्यानेजमेन्ट मार्केटिङ एडभर्टाइजिङको बारेमा मलाई थाहा थियो, तर हाम्रो लेखान्त रहन्छ, हामी गर्दैन रहेछौँ। यो भनिरहँदाखेरि मैले के छ भने आज यो दिन यसरी यहाँहरू सबैसँग सेयर गर्नलाई मलाई लेखिएको रहेछ, त्यो आदेशको लागि म पर्खिरहेको रहेछु। सर्वप्रथम म यो यसको पहिलो मेरो पाठक जसले चाहिँ यसलाई टलरेट पनि गर्नुभयो, सन्देशमा किन लाग्यो र सधैँ के गरिरहेको छु ती भनेर मलाई चाहिँ कमेन्ट पनि गर्नुहुन्थ्यो। मेरो जीवनसाथी मेरो श्रीमती सन्ध्या राणालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सम्मानमा एकचोटि ताली बजाइदिनु होला।
सँगै मेरो छोरी छन्, म सम्पदा राणा, उहाँलाई म मेरो आमा पनि भन्छु, मेरो आमाको रूपले राख्छु, मलाई घरमा कन्ट्रोल गर्ने उहाँ नै हो। र मेरो एउटा छोरी घरमा पनि छिन्, उहाँ आज आउनु भ्याउनु भएन, यहाँलाई थाहा छ होला मेरो दुईवटा छोरी छ भने, एउटा सम्पदा एउटा कान्छी, कान्छी घरमा छिन्। मेरो छोरा सम्बन्ध, उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँले टाइम एन्ड अगेन मलाई सधैँ सोधिरहेको थियो यो के छ कसो छ, पापा गर अघि बढ म छु भन्ने कुराहरू उहाँले भनिरहनु भएको थियो। र यसपछि मेरो आजको कार्यक्रमलाई सञ्चालन गर्नलाई सहयोग गर्ने, सञ्चालनको लागि अनुमति दिने टुरिज्म बोर्ड यहाँका सीइओ दीपक सर, हाम्रो सुमन भाइ, कुन्दन भाइ, यहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। कार्यक्रमलाई अत्यन्त सफलसँग सञ्चालन गरिदिनु भएकोमा भोगको टिम, प्रभात दाई, हरि एन्ड टिम, र मेरो एकदम स्पेसल रिक्वेस्टबाट, यो स्पेसल रिक्वेस्ट पनि किनभने प्रभात हिजो अलिक बिरामी थियो, प्रभात आउन सक्ने अवस्थामा मैले नरेशलाई एकदम रिक्वेस्ट गरेर उसको दुईवटा काम छोडेर मेरो लागि आइदियो आज, एकदम धन्यवाद नरेश भाइ, र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यसपछि मलाई सबै चिजमा सहयोग गर्ने साथीहरू हुनुहुन्छ। यो मैले भनेकै छु, यो किताब म यसको प्रस्तुतकर्ता मात्रै हो, मैले यसमा चाहिँ वास्तवमा आफैले के लेखेँ जस्तो मलाई लाग्दैन, किनभने शब्दहरू जे छन् त्यो मैले बनाएको शब्दहरू होइन, त्यो शब्दहरू यहाँलाई पनि थाहा छ। र यसमा मलाई धेरै नै टाइम एन्ड अगेन मलाई एकदमै इन्करेज गर्ने मेरो गुरु हुनुहुन्छ नरहरि पौडेलज्यू, अगाडि हुनुहुन्छ उहाँ, एकछिन नरहरि गुरुज्यूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। अब हाम्रो अर्को रुद्र गुरु हुनुहुन्छ, मसँगै आउनुभएको छ रुद्र गुरु, मेरो धार्मिक गुरु, उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यो कम्प्लिटली यो प्याकेज मेकिङको लागि मलाई सहयोग गर्ने, अहोरात्र सहयोग गर्ने मेरो म दाजु पनि भन्छु, हाम्रो गुरु समानको मेरो दाजु हुनुहुन्छ रवि केसीजी, उहाँलाई धेरै धेरै धन्यवाद छ। सङ्गम भाइ, मुस्कान भाइ, शशी दाई, त्यसपछि राजन दाई यहाँ हुनुहुन्छ, हाम्रो राजन दाई, राजन सिंह भण्डारीजी, उहाँलाई धेरै धेरै धन्यवाद। के छ भने उहाँको हिजो फ्लाइट थियो, मैले धेरै रिक्वेस्ट गरेर उहाँ आउनुहुन्छ कि आउनुहुन्न भन्ने मलाई एउटा शङ्का पनि थियो, हाम्रो लागि उहाँ सवारी भयो, हजुरलाई धेरै धेरै thank you दाई। मेरो भिनाजु दिजूहरू सबजना यहाँ हुनुहुन्छ, मेरो परिवार सबैजना यहाँ छन्, प्रकाश दाई, शेखर, यहाँ शेखरको जुन वर्ड छ त्यसको लागि धेरै धन्यवाद। जुन चिजहरू वास्तवमा म जो कोहीले पनि सुन्न चाहन्थ्यो होला, मलाई लागिरहेको थियो कि शेखर त्यो भनिसकेपछिको मेरो लाइफको डाइमेन्सन मैले चेन्ज गर्नुपर्ने छ, मैले त्यसमा अलिकति अब लाग्न पनि पर्ने छ। यहाँले भन्नुभएको जस्तो होइन, म एउटा सामान्य मान्छे हुँ, सामान्य सञ्चारकर्मीको रूपमा बसेको छु। वास्तवमा मेरो क्यारियर चाहिँ धेरै नै डाइमेन्सनको रूपमा गएको छ, यहाँले देख्न भएकै छ है। अर्को मेरो एक शब्द मात्रै पनि रिक्वेस्ट गरेर ल सबै यसको जिम्मा लिन्छु भनेर छापिदिनु भएकोमा पिनाकलका अध्यक्ष धनराज मोरीजी, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो कम्प्लिटली एबिसी टिम, आज मेरो चेयरम्यान साहब आउन सक्नु भएन, उहाँलाई अलिकति सन्चो भएन छ, उहाँलाई सहित मेरो कम्प्लिट एबिसी टिमलाई धेरै धेरै बधाई छ। यसलाई यो लेभलसम्मको ल्याउनको लागि अहोरात्र खटेर यसको लागि चाहिँ काम गर्नुहुने सुश्री मिडियाका चेयरम्यान सुमन अधिकारी भाइ र टिम, त्यसलाई पनि धेरै बधाई दिन चाहन्छु। र यसको सबै कन्टेन्टको लागि, यो आजको डिजाइनको लागि एउटा हाम्रो संस्था छ तन्त्रालय, तन्त्रालयका हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, सम्पूर्णजी, हाम्रो सरोजजी, हेल्लाजी र टोटल टिम छ, उहाँलाई पनि धेरै बधाई दिन चाहन्छु। र यहाँ अनुभव, यहाँलाई धेरै धेरै धन्यवाद। अब मेरो खास वास्तवमा मैले भन्ने पर्ने कुरा पनि केही पनि छैन, किन म अलिकति लेख्ने मान्छे छु, केही चिज मैले लेखेको छु, सङ्ग्रह गरेको छु। संवार्ता धेरै राम्रो भएको छ, संवार्ताको बारेमा यहाँले पढ्नु होला, यहाँलाई त्यो ऐना हेरे जस्तो हुन्छ भने मलाई पनि फिल भएको छ, म ग्यारेन्टी दिन चाहन्छु, किन म धेरै धेरै किताब पढेर मैले यसमा अध्ययन गरेर यो संवार्ता आफैसँगको संवादको रूपमा यसमा लिएर आएको छु। र यसमा मैले धेरै धेरै गुरुहरूको, आदरणीय गुरुहरूको मैले बुकहरू रेफरेन्स गरेको छु र धेरै मलाई सहयोग गर्नुहुने हाम्रो अर्यालजी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ राजेन्द्र अर्यालजी, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ दण्डपानी गुरु हुनुहुन्छ, उहाँ दश विद्याको चाहिँ उहाँ ज्ञाता हुनुहुन्थ्यो, उहाँको बुकले मलाई धेरै सहयोग गरेको छ, म उहाँलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। अब यसलाई कम्प्लिटली म धेरै बोल्न चाहदिनँ, म मेरो फ्यामिलीको तर्फबाट हाम्रो आदरणीय विकास दाइले सबै मर्जी भइहाल्छ। मेरो भान्जा विवेक सिंह जसले मलाई धेरै सहयोग गर्छ, मेरो भान्जालाई पनि धेरै धेरै बधाई छ, धेरै धन्यवाद छ। यो हाम्रो पुस्तक हो, यो पुस्तकलाई अघि बढाउनलाई चाहिँ हाम्रो निर्मल भाइले अहोरात्र खटेर जुन खाले सहयोग गरेको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब मैले केही छुट्टै होला, हाम्रो के विष्णुजी हुनुहुन्छ, हाम्रो शेष भाइ, सविता बहिनी, हाम्रो राम भाइ, यहाँहरू सबैलाई धेरै धेरै म thank you दिन चाहन्छु। सुमन भाइ, म यहाँ सबैको नाम मैले मनमा लिएको छु, यहाँले सम्झिनु भयो होला मैले लिएको छु भनेर यहाँलाई धेरै धेरै सबैलाई धन्यवाद। म अब यो कार्यक्रमलाई म पटाक्षेप गर्न चाहन्छु र म चाहन्छु, म सायद चाहन्थेँ कि मैले यसमा पनि लेखेको छु, म जसरी 20 वर्षदेखि मैले टिभीमा रेडियोमा मैले सो चलाएँ, त्यो सो चलाउँदाखेरि मैले प्रत्येक गेस्टबाट चाहिँ मैले लाई मैले चलाउँदा चलाउँदै मलाई अनुभूति हुन्थ्यो कि ममा चाहिँ त्यहाँ एउटा काल भैरव अगाडि हुनुभएदेखि मैले के सोध्थेँ, उहाँले के जवाब दिनुहुन्थ्यो, किन त्यो चलाइरहँदाखेरि आफ्नो काम केही हुन्थेन, क्वेसन सोधेर सुनिराख्नु पर्ने हुन्थ्यो, मलाई मनमा त्यो आउँथ्यो। र हरेकचोटि यहाँहरू धेरैजना हुनुहुन्छ मेरो गेस्ट भएर टिभीमा आउनुभएको, उहाँहरूले त्यो फिल त कहिले पनि गर्नु भएन, तर मलाई चाहिँ त्यो अनुभूति थियो कि काल भैरवले यस्तो मर्जी हुन्थ्यो होला, उहाँलाई मैले यस्तो सोध्थेँ होला, किन त्यो अचम्मै खाले क्वेसन हुन्थ्यो मेरोमा। एउटा पछि गएर त्यो एउटा सेगमेन्टै भयो स्पिरिचुअली, मैले त्यसमा सोध्थेँ, उहाँले जवाब दिनुहुन्थ्यो। यो बुकमा पनि मैले त्यो धेरै प्रयास गरेको छु र म चाहन्थेँ, म चाहन्छु पनि अहिले मेरो यो आजको कलियुगमा नभई वैश्य युगमा चाहिँ साक्षात् काल भैरवको यहाँ चाहिँ उपस्थिति होस् र उहाँले बुकको मेरो अनावरण होस् भन्ने मलाई एकदम भित्रीदेखि इच्छा छ। र त्यो मेरो इच्छाको लागि चाहिँ अलिकति भए पनि अनुभूतिमा यहाँले चाहिँ त्यसलाई प्राप्त गर्नको लागि एकछिन मसँगै काल भैरवको एकछिन आराधना गरौँ र एक त तिनचोटि काल भैरवलाई फेरि पनि नमन गरौँ। श्री काल भैरवनाथ की, श्री काल भैरवनाथ की, श्री काल भैरवनाथ की। म एकचोटि नमन गर्छु।
की जय। र महागुरु यो काल भैरवसँगको संवार्ता यो पुस्तक पनि अब लोकार्पण भएको छ स्वयं महागुरुबाट नै। र अब यो पुस्तक हामी माझ छ र यो पुस्तक आज जसले लिनुहुन्छ उहाँहरूका लागि एउटा विशेष उपहारको पनि व्यवस्था छ। अब पुस्तक बाहिर बिक्रीका लागि राखिएको छ। महेश राणा दाईको यो पुस्तक महागुरुसँगको संवार्ताले सफलता पाओस् र यो पुस्तकबाट सबै लाभान्वित हुन सक्नुहोस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु र एकचोटि जोरदार ताली हृदयदेखि शुभकामना शुभेच्छा यसको सफलताका लागि। यहाँहरूको गरिमामय उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त। यहाँहरू सबैका लागि प्रसादको व्यवस्था छ, प्रसाद ग्रहण गर्नका लागि म हार्दिक आग्रह गर्छु।
अर्को सानो मैले चाहिँ अघि भन्न बिर्सेको छु, यो धन्यवादको लागि चाहिँ चन्द्रगिरी हिल्सलाई पनि हामीले धन्यवाद दिन पर्छ। उहाँहरू सबै यहाँहरू सबैजनाको लागि एक एकवटा केबल कारको पास उपलब्ध गराउनु भएको छ, त्यो बुक स्टलबाट कलेक्सन गर्नुहोला। Thank you. प्रसाद ग्रहण बाहिर छ।
लन्च बक्स छ, त्यो पनि लिएर बाहिर कुराकानी गर्नुहोला भनेर म अनुरोध गर्दछु। Thank you.
आज साउनको 19 गतेमा तपाईँ हामी सबै मिली भक्तजन मिली आज हाम्रो यो कार्यलाई सफल गरिदिनु भएकोमा सबैलाई कोटी कोटी धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सबै भक्तजनहरूलाई प्रसाद ग्रहण गरी टिका लिई
आज साउनको 19 गतेमा
अनुरोध गर्दछु। Thank you.
यति मिल्छ भने एकछिन 5 मिनट जति एकछिन बसिदिनु होला आफ्नो आँखा। र यही कुरामा म एउटा सानो कुरा यो सन्दर्भमा हजुरलाई कालभैरवनाथ भगवान्कोमा सायद कोही त अब आउँछु कालभैरवनाथ भनेर कुन हिसाबले पूजा गर्ने त, यो सानो सन्दर्भमा म एउटा के कुरा राख्न चाहन्छु। पूजा गर्दाखेरि कालभैरव भगवान् मुखमा यति मुखमा नभेटाए भने हातमा चढाइदिनुहोस्, एउटा चाहिँ बासुकी नारायण भगवानमा चढाइदिनुहोस् र एउटा चाहिँ बेताल भगवानमा चढाइदिनुहोस्। राहु केतु उल्का भानु सबै कालभैरवनाथ भगवान्कोमै छ। त्यही कारणले कालभैरव भगवान यस्तो भगवानको गरगहना भनेको अनेक थरीको हुन्छ, तर कालभैरवनाथ भगवानको गरगहना नागराज हातमा हेर्नुहोस्, जस्तो हामीले घडी लगाएको छौँ, ब्याङ्गल लगाएको छौँ, कानमा मुन्डली लगाएको छौँ भनेको जस्तो कालभैरवनाथ भगवान सबै भनेको उहाँको नागराज। सन्दर्भमा आज जुन यो कार्यक्रममा आज जुन सबै कालभैरवनाथ भगवान भनेको एकदमै भगवान हुनुहुन्छ, प्रसाद ग्रहण गरी यो कार्यक्रमलाई यहीँ समाप्त गर्छु। कालभैरव भगवान मुखमा यति मुखमा नभेटायो भने हातमा चढाइदिनुहोस्, एउटा चाहिँ बासुकी नागराज भगवान्कोमा चढाइदिनुहोस् र एउटा चाहिँ बेताल भगवान्कोमा चढाइदिनुहोस्। राहु केतु जस्तो हामी ज्योतिषका देखाउँदा के भन्छ, तपाईँको राहु यस्तो भएछ, केतु यस्तो भएको छ भन्छ। राहु केतु उल्का भानु सबै कालभैरवनाथ भगवान्कोमै छ। त्यही कारणले कालभैरव भगवान यस्तो शक्तिविद भगवान हो कि धेरै शक्तिशाली भगवान हुनुहुन्छ उहाँ। अरू भैरवनाथ भगवानको गरगहना भनेको अनेक थरीको हुन्छ, तर कालभैरवनाथ भगवानको गरगहना भनेको नागराज मात्रै हो। उहाँको कानमा हेर्नुहोस् कुण्डली नागराज, हातमा हेर्नुहोस् जस्तो हामीले घडी लगाएको छौँ, ब्याङ्गल लगाएको छौँ, कानमा मुन्डली लगाएको छौँ भनेको जस्तै कालभैरवनाथ।
Susri Media presents Sri Masto Mahesh Rana Show.
काल भैरवको महात्म्य भन्ने चिज त अब मलाई लाग्छ म यहाँ जन्मिएर मैले चाहिँ यहाँ हेर्दाखेरि विशेष गरी काल भैरव त्यही त्यतै श्वेत भैरव हुनुहुन्छ, यहाँ काल भैरव, फेरि नजिकै उता आकाश भैरव पनि छ। त्यसैले यो भैरवलाई चाहिँ एउटा चाहिँ शक्तिको रूपमा पनि पुजेको, जब कि देवीलाई पूजा गरेको थियो, भैरवलाई शक्तिको रूपमा पनि देखाइरहेका छौँ। र के देखाएको छौँ भनेदेखि मान्छेहरूको चाहिँ आस्था चाहिँ बढ्दो देखाएको छ, बढ्दो देखाएको छ। सानैदेखि हामी यहाँ सधैँ हुन्थ्यौँ, यहाँ खेल्ने ठाउँ पनि हाम्रो यही हो, हुर्किने ठाउँ पनि यही हो। तर एउटा अचम्मको कुरा के छ भनेदेखि यहाँ आउँदाखेरिको एउटा फिलिङ जुन मान्छेले जे लिन सक्छ, मलाई लाग्छ त्यसको लागि चाहिँ हाम्रो यो हिन्दू डेटिजहरूको एउटा चाहिँ सुपर पावर भन्छ, त्यो पावर धेरै छ। यहाँ आउँदाखेरि एउटा पिस फिलिङ भेटिन्छ। महात्म्य मलाई लाग्छ मैले भैरवको महात्म्य लाउनु म अलिक तुच्छै छु त्यसको लागि। अब यो चाहिँ ब्रह्माण्डमा सबैलाई थाहा भएको छ।
महेश सरजी, आज जुन भैरव अष्टमी दिनमा यहाँ आउनुभएको छ होइन, यहाँले कसरी थाहा पाउनुभयो र यसको महात्म्यको बारेमा यहाँलाई के थाहा छ?
धेरै त थाहा छैन, भैरव भनेपछि त्यो भैरव भन्ने एउटा थाहा छ र एउटा ठुलो हामीले भगवान्को रूपमा लिन्छौँ र आज उहाँको जन्मदिन भन्ने सुने खुसी लागेर लाग्यो कि आज गएर दर्शन गरौँ। र स्पेसली जब मैले अहिले फेसबुकमा भाइरल भएको देखिरहेको छु, त्यसले पनि मलाई इनिसिएट गर्यो कि आउँ दर्शन गरौँ र केही राम्रो कुरा सोच्न सकिन्छ कि अगाडि उभिएर भनेर म आइपुगेँ।
यहाँलाई कस्तो अनुभव भइरहेको छ र यहाँले यो एभ्री इयर यहाँ त स्पिरिचुअल पनि हुन्छ, यसलाई कसरी यहाँले सेलिब्रेट गर्नुहुन्छ?
होइन, अब आज भैरव अष्टमी पनि भयो। अब हामी हिन्दू धर्म मान्ने व्यक्तिहरू भएर अब यो आजको अष्टमीलाई हामीले अलिकति विशेष रूपमा पनि लिएका छौँ होइन। अब हाम्रो काठमाडौँ र नेपाल एज सचलाई कुरा गर्दाखेरि पनि विभिन्न देवी देवताहरूलाई हामी आस्था राख्छौँ अथवा पुज्छौँ, मान्छौँ। त्यो मध्येमा भैरव भनेपछि शिवको पनि अलिकति उग्र रूप होइन, जो अझ शिवमा पनि आस्था राख्नुहुन्छ अथवा त्योभन्दा पनि उग्र रूपमा जुन छ त्यसलाई आज मनाउन पाउँदा साह्रै खुसी पनि लागेको छ।
उत्तम कार्कीजी उहाँ सूर्य नेपालबाट प्रतिनिधित्व गर्नुहुन्छ र आजको कार्यक्रममा उहाँको विशेष योगदान पनि छ। उत्तमजी, जुन यो आजको भैरव अष्टमीको बारेमा चाहिँ यहाँलाई थाहा पनि छैन, यहाँले यसलाई कसरी सेलिब्रेट गर्नुहुन्छ र यसको महात्म्यको बारेमा के?
हजुर, अब सबभन्दा पहिला त अब नमस्कार होइन। अनि आज भैरव जन्माष्टमी हामी अगाध हिन्दू धर्मको एउटा अगाध आस्था केन्द्र अनि एउटा धार्मिक सांस्कृतिक सहिष्णुता होइन, त्यसले गर्दाखेरि एउटा धार्मिक एउटा हामी आस्तिक भएको कारणले पनि भगवान्को जन्माष्टमी त्यसको लागि नै अब हामीले चाहिँ एउटा सद्भाव श्रद्धाको लागि नै यहाँ चाहिँ मन्दिरमा आएको।
अब अर्को के होमको चेयरम्यान हुनुहुन्छ। जुन आजको प्रोग्राम पाएको होइन, कसरी थाहा पाउनुभयो र यहाँको यो कार्यक्रमलाई यहाँले कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ भैरव अष्टमीलाई?
मलाई अब यो शब्दमा बयान गर्न सक्ने यति आनन्द आइरहेछ, यति आनन्द आइरहेछ, यति आनन्द आइरहेछ, म एकदम आनन्द लिँदैछु।
हजुर, यहाँ हामीसँग हुनुहुन्छ सन्ध्याजी पनि। सन्ध्याजी, यहाँले कस्तो अनुभव भइरहेको छ र यहाँले यसलाई कसरी सेलिब्रेट गर्नु भएको छ भैरव अष्टमीलाई?
एकदम ह्याप्पी। यो सुरु भएको धेरै त भएको छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ जहिलेदेखि सुरु भयो एकदम खुसी लाग्यो, एकदम थाहा पायो, सबैले थाहा पायो, हामीले थाहा पाएर आयो।
Thank you. स्कुलबाट सङ्गीताजी हुनुहुन्छ। सङ्गीताजी, आजको यो जुन कार्यक्रम छ यहाँले कसरी लिनुभएको छ यो महोत्सवलाई?
धेरै पोजिटिभली लिएको छु मैले, किनभने एक खालको पोजिटिभ एनर्जीको प्रभाव सबैलाई परोस् र पिस प्रोस्पेरिटीको लागि यसले योगदान दियोस्।
हस्, कालभैरवको उहाँ गुरु हुनुहुन्छ।
Thank you, thank you.
अनिलजी, यो कालभैरवको महात्म्य र आजको जुन अष्टमीको छ यसको बारेमा हाम्रो दर्शकवृन्दलाई के भनिदिनुहुन्छ?
जस्तो यो भैरवाष्टमी भनेको उहाँको जन्मदिन हो, तिथि हो होइन। यो हामीले परम्परा अनुसार यो मनाउनु गरेको, यो मनाएको यसलाई के भन्छ, हामी सबैको कल्याण, जगत कल्याण, शत्रु भए राज भए चोर भए अग्नि भए शत्रु भए नाश गर्ने, अनि सर्व रोग नाश आए, अनि ग्रह दशा शान्ति, घरमा झै झगडा शान्ति, त्यो सबै प्राप्त हुने भएको हुनाले उहाँको जन्माष्टमीमा हामी यस्तो भव्यताका साथ मनाउने गर्दछौँ।
Our friend, Mr. Paul. Mr. Paul, what do you know about this festival? How you interested to join here?
Well, I'm making a documentary series on all the festivals in Nepal. So I've made friends with the priests here, and Kal Bhairav feels very, very strong, has a wonderful energy, and it feels like a sort of cleaning energy to me.
Okay, Mr. Paul, thank you. आज कार्यक्रममा उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। बेलाजी, यो काल भैरव दैनिक दिनमा जुन आजको भैरव अष्टमी छ यसको बारेमा हाम्रो दर्शकवृन्दलाई के भन्नु?
हामी बिर्सेर बसेको हाम्रो संस्कृतिलाई फेरि एकचोटि जगाउँ, यही नै भन्छु।
होइन, यसको बारेमा यहाँले कसरी थाहा पाउनुभयो र कति वर्ष लागिरहनु भएको छ यहाँले?
लाग्न त थुप्रै वर्षदेखि लाग्यो, तर यति उति भनेर थाहा भएन। महेशजी, सो जहिलेदेखि यहाँ छु यसको मसँग शब्द छैन कसरी म बयान गरौँ भनेर। यो उहाँको कृपा हामी सबैमा रहिरहोस्, यही नै शुभकामना छ।
यो कालभैरव भनेको चाहिँ नि साक्षात् यो हाम्रो समयको प्रतीकको रूपमा, काल भनेको समय, समयको चाहिँ नि प्रतीकको रूपमा चाहिँ नि मानिने, समयलाई चाहिँ नि एकदम बलवान छ, समयमा चाहिँ नि के हुनुपर्छ, कसरी गर्नुपर्छ, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ नि कालभैरवको चाहिँ नि प्रतीकको रूपमा चाहिँ नि मानिँदै आएको छ। र त्यसैको हिसाबले चाहिँ नि सबैले चाहिँ नि यसलाई चाहिँ नि पुजिराख्ने गर्छ। र यो कालभैरव भनेको चाहिँ नि सत्यताको प्रतीक पनि हो, सत्यको प्रतिमूर्तिको रूपमा जहाँ चाहिँ नि सत्य बोल्नुपर्छ भन्ने कुराहरू मात्रै सन्देश दिन खोजिन्छ। यदि झुटो बोल्ने मानिसको लागि चाहिँ नि प्रत्यक्ष छिटोभन्दा छिटो चाहिँ नि सजाय हुने भन्ने कुराहरू पनि आख्यान चाहिँ नि यसमा चाहिँ नि प्रचलित छ।
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास।
मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।